Our guest tonight heals not just bodies but hearts too. Please welcome Dr. Pramod Lamichhane, Senior Orthopedic Surgeon and Chairperson of Alive Hospital and Trauma Center. Let's welcome him to share his inspiring journey.
यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू, आयोजकज्यू तथा हामीलाई विभिन्न माध्यमबाट सुन्नुहुने र हेरिराख्नुभएका दर्शकज्यूहरूलाई म हृदयदेखि नै नमन भन्न चाहन्छु। आज म बिल्कुलै पृथक कार्यक्रम अथवा बिल्कुलै फरक किसिमको कार्यक्रममा उपस्थित भएको छु। हिँड्ने मान्छे लड्छ। यो सुन्दै नै कस्तो अर्कै सुनिने, अर्कै लाग्ने र कस्तो कार्यक्रम होला यो जस्तो लाग्ने। हुन त हामी सानो अवस्थामा अथवा स्कुल पढ्दाखेरि हिँड्ने मान्छे लड्छ भनेर सप्रसङ्ग व्याख्या गर भनेर आउँथ्यो र हामीले त्यसलाई व्याख्या गर्नु पर्थ्यो। र आज त्यही एउटा सेन्टेन्सलाई लिएर, एउटा त्यो वाक्यलाई लिएर आज कार्यक्रम बनेको छ र त्यो कार्यक्रममा म आज आफ्नो जीवनको कथाहरू लिएर उपस्थित भएको छु। हुन त हामीले धेरै इन्टरभ्यूहरू दिएका हुन्छौँ, दिइरहेछौँ, तर इन्टरभ्यूमा कस्तो हुन्छ भने इन्टरभ्यू लिने व्यक्तिले अथवा पत्रकारले अथवा इन्टरभ्युवरले हामीलाई गाइड गर्नुहुन्छ। उहाँलाई कस्तो खालको इन्टरभ्यू चाहिएको छ त्यस्तो कुराहरू मात्रै हाम्रो मनबाट ओकल्न खोज्नुहुन्छ र हामी कुनै कुरामा डेप्थमा जान थाल्यौँ भने रोकेर त्यो प्रसङ्ग नै बदल्नुहुन्छ। तर यो यस्तो कार्यक्रम रहेछ जहाँ चाहिँ हामीले आफूलाई व्यक्त गर्न मन लागेका कुराहरू, आफूले भोगेका, देखेका, गरेका कुराहरू सप्रसङ्ग व्याख्या गर्न पाउने कार्यक्रम यो हिँड्ने मान्छे लड्छ मलाई खुबै मन पर्यो। र साँच्चै पनि हिँड्ने मान्छे नै हो लड्ने, होइन र? हो नि। अब नहिँड्ने मान्छे त कसरी लड्छ त? हिँड्दैकै छैन, लड्दै लड्दैन। त्यही भएर यो टपिक पनि सान्दर्भिक छ। हिँड्ने मान्छे नै लड्ने हो, तर हिँड्ने मान्छे विभिन्न कारणले लड्छ। एउटा आफू लुलो भएर हिँड्न नजानेर लड्छ, अर्को बाटो चिप्लो भएर पनि लड्न सक्छ, अर्को बाटोमा अवरोधहरू भएर लड्न सक्छ, अर्को बाटै बिग्रिएको छ, बाटै छैन, त्यस्तो पनि लड्न सक्छ। तर लड्नु ठुलो कुरा होइन, लडेपछि उसले के गर्यो र के भयो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो सबैको जीवनमा यो भोगाइ हुन्छ। म एउटा सानो उदाहरणबाट नै के अरे सुरुवात गर्न चाहन्छु। अहिले हाम्रै छिमेकी राष्ट्र चाइनाका राष्ट्रपति सी जिनपिङ, उहाँ एकदमै रोयल फ्यामिलीको व्यक्ति हुनुहुन्थ्यो। 1970 ताका उहाँको बुबा चाइनाको उपराष्ट्रपति हुनुहुन्थ्यो र त्यतिखेर उहाँको के पोलिटिकल ब्यालेन्सहरू मिलेन, उहाँलाई जेल हालियो र सी जिनपिङ चाहिँ एउटा चाइनाको दुर्गम गाउँमा गएर किसानी काम गर्नु पर्यो र कहिल्यै पनि ऊ राजनीतिमा फर्किएर नआओस् भनेर त्यहाँका त्यो रुलिङ पार्टिजहरू अथवा व्यक्तिहरूले चाहिँ उहाँलाई त्यो गाउँमा पुर्याइदिनु भयो। उहाँ लड्नुभयो, नराम्रोसँग लड्नुभयो, बुवा जेल पर्नुभयो आजीवन र उहाँ लड्नुभयो। तर उहाँले हिम्मत हार्नु भएन, उठ्नुभयो। उठेर अब अहिले हामी जो कोहीले देख्न सक्छौँ, 14 वर्षदेखि अहिले संसारको दोस्रो ठुलो शक्ति राष्ट्र चाइनाको राष्ट्रपति हुनुहुन्छ। उहाँले चाइनालाई कुन अवस्थाबाट कुन ठाउँमा पुर्याउनु भयो हामी सबैको अगाडि छर्लङ्ग छ। त्यसैले यो सानो पृष्ठभूमिबाट म चाहिँ आफ्नो परिचय दिन चाहन्छु। आजको यस हिँड्ने मान्छे लड्छ कार्यक्रममा म डाक्टर प्रमोद लामिछाने उपस्थित भएको छु। म पेसाले हाडजोर्नी तथा नशारोग विशेषज्ञ। विगत 15 वर्षदेखि म चितवनको मुटु भरतपुर, त्यसको पनि मुटु 24 कोटी नजिक रहेको अलाइभ हस्पिटल एन्ड ट्रमा सेन्टरमा कार्यरत छु। र व्यावसायिक हिसाबले भन्नुपर्दाखेरि मैले 3टा प्रोजेक्टहरू सञ्चालन गरेको छु। एउटा Alive Hospital and Trauma Center जुन 2067 सालमा मैले स्थापना गरेर 2068 असार 24 गतेबाट सञ्चालन गरेको हो, जुन अहिले निरन्तर चलिरहेको छ र यसको बारेमा तपाईँहरू धेरैलाई जानकारी छ र यहाँ के हुन्छ, कस्तो किसिमका बिरामीहरूको उपचार हुन्छ भन्ने तपाईँहरूलाई जानकारी नै छ। दोस्रो प्रोजेक्ट हो भरतपुर महानगरपालिका वडा नम्बर 1 स्थित ठिमुरामा हाम्रो ठिमुरा रिसोर्ट भनेर रिसोर्ट पनि छ, जुन विगत 5 वर्षदेखि यो सञ्चालनमा छ। यो बिल्कुलै फरक किसिमको, फरक पृष्ठभूमि र फरक बनावटबाट बनेको यो रिसोर्ट छ। यो बुटिक रिसोर्ट जहाँ चाहिँ बस्ने व्यक्तिहरू मात्रै भन्दा पनि हेर्न आउने पर्यटकहरू, घुम्न आउने पर्यटकहरू, पोस्ट वेडिङ फोटो सेसनहरू हुने ठाउँ छ। त्यति मात्र नभएर धेरै म्युजिक भिडियोहरू र विभिन्न फिल्महरू सुटिङ गर्ने स्थल बनेको छ र यो पनि धेरै व्यक्तिहरूको बिचमा यो प्रख्यातै बन्दैछ। र तेस्रो प्रोजेक्ट त नभनौँ, तर अहिले प्रोजेक्टको रूपमा डेभलप भएको हाम्रो नेपाली घर, जुन हामी भाइरल घर भनेर चिन्छौँ चितवनमा, त्यो घर पनि हाम्रो ठिमुरामा नै छ। खास त्यो घर बस्नलाई बनाएको घर हो, तर यस्तो किसिमले त्यो अगाडि बढ्यो कि त्यो हेर्ने दर्शकको यति भिड भयो, बेला बेलामा पार्किङको ठाउँ पनि हुन्थेन। एकै दिनमा 20-25 हजार जनाले पनि सुरुवाती अवस्थामा त्यो घर हेर्नको लागि आउनुभयो र त्यो घर यति प्रख्यात हुँदै गयो कि हामी विश्वको विभिन्न देशमा बसेका नेपालीहरू, जुनसुकै कुनामा बस्ने नेपालीहरू पनि त्यो घर नचिन्ने हुनु भएन। र यतिसम्म त्यो पुग्यो कि लगभग म डक्टर हो, डक्टर पेसामा बसेर काम गरेको छु। म विश्वको विभिन्न देशहरूमा पुग्दाखेरि धेरै व्यक्तिहरूले म चितवनबाट आएको डक्टर भन्दा, ए अँ त्यो चितवनमा एकजना डक्टरले घर बनाएको छ नि, त्यो नेपाली घर भन्दा त्यो डक्टर मै हो भन्नुपर्ने अवस्था पनि भयो। के भयो भन्दा घरलाई सबैले चिन्नुभयो, तर मलाई भन्दा बढी घरलाई चिन्नुभयो। त्यस्तो अवस्थासम्म पनि त्यो नेपाली घर पुगेको छ। यिनै तिनवटा प्रोजेक्टहरू चाहिँ अहिले सञ्चालनमा रहेका छन्। अब मेरो बाल्यकालको कुरा गर्दाखेरि म 2038 साल माघ 14 गते लमजुङ जिल्लाको तार्कुघाट गाविस वडा नम्बर 1 स्थित माझी गाउँमा जन्मिएको हो। अब शब्दबाट नै हजुरहरूलाई केही ज्ञान भइसक्यो होला माझी गाउँ भनेपछि कस्तो गाउँ हो भनेर। माझी गाउँ भनेको एउटा माझीहरूको बाहुल्यता भएको गाउँ, माझी जाति। अहिले हाम्रो चितवनमा चेपाङ जाति भनेको जस्तै एकदम लोपोन्मुख जाति माझी गाउँ। र माझीहरू बाहेक पनि त्यहाँ अन्य जनजातिहरू चाहिँ धेरै हुनुहुन्थ्यो र ब्राह्मणहरूमा चाहिँ हाम्रो हजुरबुवाको 5 भाइ छोराहरू मध्येको 5वटा घर मात्रै त्यहाँ थियो र अन्य लगभग 40-45 घरहरू चाहिँ जनजाति र माझीहरूको बाहुल्यता रहेको गाउँ थियो। मर्स्याङ्दी नदीको तिरमा रहेको, तर एकदमै विकट, कुनै ठाउँ कुनै बाटोघाटो नभएको र स्कुल विद्यालय अथवा कुनै रोजगारीको पहुँच नभएको गाउँ त्यो थियो। र त्यहाँका प्रायःजसो सबै व्यक्तिहरू अनपढ, के अरे शिक्षित नभएका र त्यस्तो पिछडिएका हुनुहुन्थ्यो। र त्यसमा हाम्रो बुवा आमा बुवाहरूले चाहिँ 5 भाइ बुवाहरूले जेनतेन गरेर पढ्नुभएको थियो। अब सुरुवाती बाल्यकाल मेरो त्यही गाउँमा नै बित्यो। अब जस्तो सङ्गत उस्तै फल हुन्छ भने चाहिँ अब गाउँको त्यो अन्य बालबालिकाहरू जस्तै म पनि त्यस्तै त्यही वातावरणमा हुर्किएँ। हामी भैँसी हेर्न जान्थ्यौँ, भैँसी चराउन जान्थ्यौँ, धेरै भैँसी हुन्थ्यो। किन जीवन यापन गर्नको लागि बुवा आमाले एउटा कुनै मिडियम त खोज्नु पर्थ्यो। बुवाको सानो जागिर भए तापनि त्यतिले हामी 4 छोराछोरीलाई पाल्नको लागि बुवाहरूलाई गाह्रै हुन्थ्यो। भैँसी हेर्न जान्थ्यौँ। बेला बेलामा हामी त्यही केही टाढा थियो, सरकारी स्कुल जाने क्रममा बिहान साथीभाइसँग सँगै निक्लियो, तर बेलुका अनि बाटोबाट हामी खोलातिर लाग्थ्यौँ। केही साथीहरू दिनभरि खोलामा पौडी खेल्यो, बेलुका फेरि स्कुलबाट आउने सँगै साथीहरूसँग सँगै मिसिएर घर आउँथ्यौँ। आमा बुवालाई लाग्थ्यो हामी त पढेर आयौँ, मेरो बच्चाले पढेर आयो भन्ने हुन्थ्यो। तर दिनभरि के गर्यो उहाँहरूलाई त्यो स्कुलमा सोध्ने फुर्सद नै हुन्थेन, थाहा पनि हुन्थेन। त्यसरी केही समय बित्दै थियो। तर पछि एक कान दुई कान मैदान होइन, बुवा आमालाई पनि थाहा भयो छोरो त स्कुल गएको छैन भनेर। त्यसपछि बढी निगरानी हुन थाल्यो। हामी अब त्यस्तै अब बच्चाको सानो दिमाग हुन्छ। एकपटक भैँसी हेर्ने क्रममा एकजना साथीले भन्यो, यो संसारको सबै मान्छेहरू मऱ्यो भने तिमी के गर्छौ पहिला भनेर सोध्यो। अब हामी जस्तो वातावरणमा हुर्किया जे देख्या त्यही नै त भन्ने हो। सबैजना मऱ्यो भने म त त्यो आडको पसलमा गएर सबै बिस्कुट खान्थेँ भने उद्देश्य त्यति थियो। त्यतिखेर निल आर्मस्ट्रङ चन्द्रमामा पुगिसकेका थियो, त्यो हामीलाई थाहा थिएन। संसार कहाँ पुगिसकेको थियो थाहा थिएन, तर हामीलाई केही थाहा थियो त्यो घरको आडको किराना पसल चाहिँ सबैभन्दा ठुलो हो, यही राम्रो हो, उहाँ नै सबैभन्दा ठुलो लाग्थ्यो, बिस्कुटै सबैभन्दा ठुलो लाग्थ्यो, त्यति खान्थ्यो। त्यस्तो अवस्था त्यसरी होइन हुर्किएर आएको थियौँ। र एउटा कट्टु लगाएपछि त्यो अब कति महिनासम्म, कहिलेकाहीँ वर्षौँ दिनसम्म जान्थ्यो, पुठोमा पनि च्यातिएको हुन्थ्यो। अब बस्दाखेरि कहिलेकाहीँ अब ढुङ्गाको तातो भुइँको चिसो त्यसले आफ्नो छालाले प्रत्यक्ष फिल गर्थ्यो। कहिलेकाहीँ त अझ राम्रो पाइयो भने बुवा आमाले यस्तो सर्टको यो खोल्ती च्यातेर लगेर टालिदिनुहुन्थ्यो, त्यो नै ठुलो कुरा हुन्थ्यो। अब यसरी चकचके जीवन यसरी चाहिँ हामीले बिताएका थियौँ। र भित्र इनर लगाउने चलन हुन्थेन, कट्टु लाएर बस्यो जम्मै तारामण्डल सबैको, स्कुलमा बसे पनि खेल्न गए पनि त्यो त्यस्तो अवस्था थियो। अहिले त धेरै परिवर्तन भइसक्यो होइन। अब तर बिस्तारै म अब एउटा पिङमा दसैँको बेला पिङ खेल्ने बच्चा चकचके नै हुन्छ। अब पिङ खेल्नलाई अब पिङ त खेल्ने हो, तर धेरै मान्छे नभएपछि धुरी लिन जानु पऱ्यो, खामामा चढेर माथिल्लो पिर्कामा जाने भएको दसैँको बेला थियो। के के गरेर पिङ त घुम्यो, माथिबाट सिधै तल खसेँ।
लड्न त लडेँ, त्यो चाहिँ फिजिकली लडेँ, शारीरिक रूपमा लडेको है, त्यो व्यावसायिक अथवा पेसागत रूपमा होइन। दुई किसिमले लडिन्छ, एउटा पेसागत अथवा व्यावसायिक, एउटा शारीरिक लडेँ। तर धन्य त्यो केही ठुलो चोटपटक केही लागेन, केही मर्कियो होला। त्यतिखेर जचाउने ठाउँहरू हुन्थेन, अब त्यत्तिकै मर्क्यो, गाउँघरमा बस्दा बस्दै ठिक भयो। त्यसरी एकपटक पिङबाट पनि लडियो। र एकपटक यस्तो बामा घर गएको दसैँमा यस्तो यो उसमा काखमा पिलो आयो। पिलो आएपछि त्यतिखेर सिएमई पढ्नेहरू नै ठुलो डक्टरहरू हुनुहुन्थ्यो है। अब त्यो त्यस्तै अवस्था थियो, अब घर हिँड्न नसक्ने, यसरी खोच्याएर हिँड्नुपर्ने अवस्था आयो। अनि त्यसपछि मामाहरूले जचाउन लाँदा ठुलो लाइनमा बस्नु पऱ्यो। लाइनमा बस्दाखेरि मलाई साह्रै पीडा भयो, साह्रै दुख्यो, दुखे पनि पालो पाइँदैन होइन। यस्तो भयो भने त म पनि पछि ठुलो डाक्टर बन्यो, डाक्टर बन्नु पर्दो रहेछ भने पहिलो दिमाग चाहिँ त्यही आफूलाई घाउ आउँदाखेरि आएको, जुन कुरा आज साकार भएर गएको छ। यो एउटा परिस्थितिले मिल्दै गयो, लक पनि मिल्यो, मेहनत गरियो त्यो अहिलेको अवस्थामा। तर त्यो बाल्यकाल त्यसरी बितिरहेको थियो। त्यही बेलामा एउटा सामान्य परिवर्तन आयो। हाम्रो माइलो बुवा एउटा सानोतिनो सरकारी जागिरमा हुनुहुन्थ्यो। उहाँले त्यो गाउँभन्दा बाहिरको परिवेश पनि देख्नुभएको, आएर ठुलो बुवा र हाम्रो बुवालाई के, हाम्रो बुवा साइलो भए, आएर के भन्नुभयो भने, होइन छोराहरूलाई त बोर्डिङ स्कुल अथवा कुनै अरू बाहिरको राम्रो स्कुलहरूमा पढाउनु पर्छ, हामी यस्तै बनाएर अथवा यही गाउँमा मात्रै राख्यो भने यिनीहरू धेरै माथिसम्म पुग्न सक्दैन, गर्नुपर्छ भनेर मोटिभेट गर्नुभयो, भन्नुभयो। भनेपछि हुन्छ त नि, एउटा ठ्याकठ्याक्कै स्कुलहरू खोजेर राखौँ भनेर मलाई चाहिँ मेरो लक पनि मान्नुपर्छ, त्यस्तो गाउँमा जन्मेर पनि बुवा चाहिँ मास्टर हुनुहुन्थ्यो, टिचर, र उहाँहरू सबैजना मिलेर एउटा पोखराको एउटा स्कुलमा लगेर चाहिँ भर्ना गरिदिनु भयो। म गाउँको 3 क्लास पढिसकेको थिएँ, मेरो क्षमता उहाँ युकेजीको भयो। 3 क्लास पढ्दै गरेको बच्चालाई लगेर युकेजीमा राखिदिनु भयो। तर गाउँभन्दा टाढा भएको र अन्य साथीले नभेटेको भएर मैले त्यति ह्यारेसमेन्ट फिल गरिनँ। युकेजीमा नयाँ साथीहरू भए, त्यही अब त्यही लेभलबाट पढ्दै गयो। त्यसरी पढ्दै जाँदा करिब 5 क्लाससम्म त्यो स्कुल पढ्यो। तर बुवाको आर्थिक अवस्थाले त्यति भ्याएन, किनकि 4जना दाजुभाइ, 2जना दाजुभाइ, 2जना बहिनीहरू पढ्नुपर्ने, एकजनालाई मात्रै सबै लगानी भएपछि नभएपछि बुवाहरूले होइन सकिँदैन भनेर 5 क्लासपछि झिकेर लिएर आउनुभयो। र मलाई अझै पनि याद छ, म त्यो युकेजीमा जाँदा फर्स्ट टर्ममा नै फर्स्ट भएँ म, र कहिल्यै पनि म फर्स्ट हुन सकिनँ स्कुलमा। तर कस्तो हुन्थ्यो, स्कुल फर्स्ट मात्रै हुन्थ्यो। स्कुल फर्स्ट भनेको सबै क्लासको फर्स्ट। त्यसरी त्यो मेरो 5 क्लाससम्म बित्यो। मलाई अझै पनि याद छ, 800 पूर्णाङ्कमा मेरो लगभग कसरी हो है, जादु नम्बर 777 आउँथ्यो। 777 भनेको 97 पोइन्ट समथिङ समथिङ पऱ्यो। तर एकपटक चाहिँ 779 आयो, 2 नम्बर बढी आउँदा अहिलेसम्मको मेरो जीवनमा सबैभन्दा बढी मार्क्स भनेको 800मा 779 हो। त्यो नै सबैभन्दा धेरै हो र त्यसपछि कहिले पनि त्यति आएन। र 5 क्लासमा जिल्ला स्तरीय परीक्षा हुन्थ्यो। म तनहुँको बेलचौतारा आइसकेको थिएँ पढ्नलाई, त्यही बोर्डिङ स्कुल हो, पछि बेलचौतारा सारेको थियो। र मैले जिल्ला स्तरीय परीक्षामा मलाई याद छ 95%, त्यो मार्कसिट र त्यो जाँचमा लेखेको अझै पनि मेरो घरमा सुरक्षित छ। कहिलेकाहीँ बच्चाहरूलाई, भान्जीहरूलाई, भान्जाहरूलाई ल पढ राम्रो गर्नुपर्छ भनेर हुँदो रहेछ। म आफ्नो कापी कलम किताबहरू त्यतिखेर जाँचमा लेखेकोहरू ल हेर, मेरो ह्यान्डराइटिङ यस्तो थियो, मैले लेखेको यति थियो, जाँचमा यति मार्क्स आएको थियो भनेर अहिले पनि देखाउँछ। अहिले पनि मैले दराजमा मुसाले नखाओस्, धमिरा नलाओस् भनेर धेरै त्यो हाम्रो गाउँघरतिर तम्सुकहरू राख्नुहुन्छ नि, त्यसरी नै पट्याएर दराजमा राखेको छु र बेला बेलामा झिकेर देखाउँछु। र त्यतिखेर मेरो 95% आएको थियो। अब तर मैले स्कुल छोडेको भएर त्यो जिल्लामा म के भएँ त्यो चाहिँ मैले यकिन गर्न सकिनँ, किनकि म फर्केर त्यहाँ गइनँ र त्यतिखेर अब त्यो हुँदा पनि भएन। र यस्तै भइरहेको थियो। र घर आएपछि होइन अब पोखरा पढिसकेको मान्छेलाई अब यहाँ गाउँमा पढाएर भन्दा बरु काठमाडौँकै एउटा सस्तो सस्तो स्कुलै लैजाउँ, आफ्नो नातेदारहरू पनि हुनुहुन्छ, उहाँहरूको सपोर्ट हुन्छ, उहाँहरूको घर छ, रेखदेख हुन्छ, त्यता जाउँ भनेर ठिक्क काठमाडौँ जानलाई रेडी भएको। त्यही दिन बेलुका मेरो सानो अङ्कल भनेको बुवाको कान्छो भाइ, उहाँ फिजिक्सको विद्यार्थी हुनुहुन्थ्यो, अहिले फिजिक्सको प्रोफेसर हुनुहुन्छ, उहाँ आइपुग्नु भयो काठमाडौँबाट। उहाँले के भन्नु, अब यसमा पढ्ने लगाव बसिसकेछ, मेहनती छ, ओबिडियन्स छ, पढ्नलाई टाटो छ, जहाँ गरे पनि उसले पढ्ने नै त हो, किन काठमाडौँ जानु पऱ्यो, यहीँको स्कुल पढे पनि अब त यसले केही गर्न सकिहाल्छ नि, किन यत्रो खर्च त गरिसक्यो गरिसक्यो, फेरि अब त्यही फेरि खर्च जुटाउन सकिएन भने गाह्रो हुन्छ भन्ने कुरा आयो र हुन्छ भनेर गाउँकै स्कुल पढ्ने निर्णय भयो। ठ्याक्क काठमाडौँ जानलाई झोला रेडी बनाएको पनि, प्याक गरेको, दिउँसो प्याक गरेको पनि बेलुका गएर चाहिँ त्यो प्लान सबै क्यान्सल भयो। र गाउँको स्कुल त पढ्ने, तर म 5 क्लास पास गरेर गएको, मेरो साथीहरू पहिला 3 क्लास पढेका 8 क्लास पुगिसकेको थिएँ। अब म 6 क्लासमा कसरी बस्ने, त्यही स्कुल पढ्यो भने त मेरो लागि त साइकोलोजिकली होइन डिप्रेस होला अथवा बिग्रेला होइन भन्ने बुवा आमालाई नै चासो भयो र मलाई पनि साथीभाइहरूको अगाडि पढ्न लाज लाग्यो। र सर त के भयो भने बरु आफ्नो गाउँको त्यो हाई स्कुलमा नपढ्ने, अर्को चाहिँ गाउँ भोटेउडार भन्ने ठाउँ छ, भोटेउडार गाविस भनिन्थ्यो, त्यसमा भक्ति नमुना मावि भनेर थियो। ल त्यसमा गएर पनि घरबाट लगभग 1 घन्टा 15 मिनट लाग्थ्यो हिँडेर जाँदा, त्यसमा गएर पढ्ने भन्ने कुरा भयो। अब पढ्नमा एकदमै अब त्यस्तो 97% मार्क्स सधैँ ल्याउने, स्कुल फर्स्ट हुने होइन। अब 6मा त के पढ्ने, सरकारी स्कुल आएपछि 7मा पढाउन एक क्लास फर्केर बुवा आमाले भन्नुभयो होइन 8मा पढाउँ, मेरो साथीभाइहरू 8मा छन्, म 8मा जसरी पनि सक्छु किनकि म मेहनत गर्ने हो भने। र हुन्छ ल यही प्लान लिएर हामी स्कुल गयो। स्कुल गएपछि स्कुलको सरहरूले कहाँ हुन्छ यो त, यो नियमले पनि मिल्दैन, ऊ त बिग्रियो भने त उसको जिन्दगी सक्यो, अब 5 क्लास पढाएको केटो कहाँबाट 8मा पढ्न मिल्छ, मिल्दैन भन्ने कुरा भयो। त्यसो भने जाँच ल्याउनु त भन्ने कुरा भयो, इन्ट्रान्स एक्जाम लिनुभयो। इङ्ग्लिसमा त टप भइहाल्यो, इङ्ग्लिसमा खर्र बोल्न सक्ने मान्छे, बोर्डिङ पढेको होइन, इङ्ग्लिसमा राम्रो मार्क्स आयो, नेपालीमा ठिकठाकै आयो। अब अल्जेब्रा भनेको XYZ ABCले जनाउँछ भनेर मात्रै पढेको, त्यहाँ त सूत्रै दिनुभयो, A plus B whole square, A square plus के अरे A square minus B square S, अनि त्यस्तो त्यस्तो फर्मुला दिनुभयो, 0 आयो। त्यसपछि साइन्समा पनि सानोतिनो कुरा पढेको, त्यहाँ त गाह्रै कुरा भयो, त्यसमा पनि फेल भयो। त्यसपछि सरहरूले त्यो निर्णायक मण्डलले यो बाबुलाई चाहिँ 8 क्लासमा सुहाउँदैन, उसले सक्दैन, 7 क्लाससम्म चाहिँ कन्सिडर गर्न सकिन्छ, त्यो चलन पनि छ, 1 क्लास फर्काउने भनेर सुझाव दिनुभयो। तर पढ्नै मन लागेन। अब भाइ पनि, मेरो भाइ लगभग एउटै उमेरको, ऊ 8 क्लास पढिरहेको छ, म 7 क्लास पढ्ने, स्कुल चेन्ज भएको छ, साथीभाइ 8 छन्, अब सकिँदैन। अनि बुवाले त्यहाँको हाम्रो अहिले गोविन्दबहादुर कुँवर सर भन्ने हाम्रो हेडमास्टर अथवा प्रधान अध्यापक हुनुहुन्छ, उहाँ चाहिँ अलिकति एकदम जेन्युन मान्छे अहिले पनि लाग्छ, उहाँ साहित्यकार हुनुहुन्छ। उहाँलाई हामीले धेरै रिक्वेस्ट गऱ्यौँ। बुवाले केसम्म भन्नुभयो भने यो फेल भयो भने मेरै छोरो फेल हुन्छ, मै जिम्मेवार हुन्छु, यसको भविष्य मलाई नै छोडिदिनु सर, कम्तीमा हजुरले चाहिँ 8 क्लासमा त भर्ना गरिदिनु न भने चाहिँ म नैतिक सङ्कटमा पर्छु, मेरो निर्णायक सरहरूले चाहिँ यसलाई हुँदैन भनिसक्नु भएको छ, तर एउटा मध्यमार्गी बाटो गर्न सकिन्छ, अहिले 8 क्लासमा बस्दै गर्नु, प्रथम त्रैमासिक परीक्षा आउँछ, पास भए 8मै राख्थ्यौँ ल, फेल भए 7मा जाँथ्यौँ, त्यो त मान्नु पऱ्यो हामीले होइन, त्यही त हो मध्यमार्गी, जहाँ पनि मध्यमार्गी हुन्छ हुन्छ भनेर हामी 8मा बस्यो। 8मा दुईवटा सेक्सन थियो, ए सेक्सन भनेको एकदम ट्यालेन्ट स्टुडेन्टहरू 7बाट जम्मै ऱ्याङ्क लिएकोहरू थियो, बी भनेको सधैँ फेल भएको र अनि अलिक थोरै मार्क्स ल्याएर बनेको सेक्सन बी थियो। अब म त बीमै पर्ने भएँ, अनि नयाँ आएकोहरू बीमा गएँ। अब त्यहाँ पढाउने त्यहाँ हेर्ने दृष्टिकोणै ए सेक्सनलाई भन्दा बी सेक्सनलाई अलिक फरक हुन्थ्यो, अलि अलि कम ध्यान पुग्थ्यो स्कुलको पनि है, त्यस्तै त्यस्तै पिरियडहरू हुन्थ्यो, त्यस्तै अफ टाइममा मात्रै मेजर सब्जेक्टको पिरियड हुन्थ्यो। तैपनि म 8मा पढेँ र फर्स्ट टर्ममा अचम्मै भयो, फर्स्ट टर्ममा म क्लास फर्स्ट भएँ फेरि है, 8 क्लासमा क्लास फर्स्ट भएँ। त्यो बिचमा मेरो अङ्कलले पनि म्याथमा सिकाउनु भयो, बेलुका बेलुका अङ्कलको घरमा जान्थेँ र 8 क्लासमा 8 बी सेक्सनबाट फर्स्ट भयो भनेपछि स्कुलभरि हलचल भयो, को रहेछ के रहेछ यो के भयो, अनौठो भयो, बी सेक्सनको केटो त्यो पनि फर्स्ट भइदियो होइन। अनि त्यसपछि अब सरहरूले सबैले अब नस्वीकार्ने त कुरै भएन, अब 8 क्लासमा चाहिँ भर्ना हुन पाएँ। 8 क्लासमा अब फर्स्ट सेक्सनपछि भर्ना भएपछि मेरो इङ्ग्लिस एकदम राम्रो थियो, किनभने त्यतिखेर बोर्डिङको भनेको इङ्ग्लिस टु इङ्ग्लिस बोल्न पनि एकदम साहित्यिक किताबहरू पढ्नु पनि, गुलमोहर भन्ने हुन्थ्यो, एक्टिभ इङ्ग्लिसहरू भन्ने हुन्थ्यो। त्यतिखेर जम्मा 5 क्लासमा अथवा 4 क्लासमा आएर एबिसी सिकिन्थ्यो सरकारीमा। इङ्ग्लिस राम्रो भएको भएर हाम्रो हेड सरले त्यो जुन अहिले मैले भने प्रधान अध्यापक सरले नै इङ्ग्लिस पढाउनु थियो। उहाँ अब प्रशासनिक काममा धेरै बिजी हो भने प्रमोद यसो पढाइदेऊ न है भन्नुहुन्थ्यो ग्रामरहरू आएपछि। आफ्नो क्लासलाई आफै पढाउँथेँ मैले अङ्ग्रेजी 8 क्लासमा, अरूमा त कमजोरै हो तर फर्स्ट त भइसकेको थिएँ मेहनतले, अनि पढाउँथेँ। र पछि गएर 9 क्लासतिर चाहिँ के अरे यो अप्सनल म्याथ, ओपिटी म्याथ भनिन्थ्यो हाम्रो, अहिले अप्सनल म्याथ, त्यो चाहिँ अब सबै ए क्लास, अब म पनि ए सेक्सनमा त पढ्ने भइहालेँ 9मा, सबै धेरैजसो हाम्रो त्यहाँ म्याथ पढाउने सरकोमा ट्युसन पढ्न जान्थेँ, तर म चाहिँ आफ्नै बी सेक्सनको लागि चाहिँ आफ्नो घरमा ट्युसन पढाउँथेँ। त्यसले दुईवटा फाइदा हुन्थ्यो, एउटा निःशुल्क है, त्यो निःशुल्क उनीहरू आउँथे, मेरो बोल्ने कला र मेरो त्यो पढ्ने अथवा मेरो सम्झिन सक्ने क्षमता पनि बढ्थ्यो, अरूलाई पढाएपछि झन् बढी ज्ञान हुने र कहिलेकाहीँ के कन्फ्युज भएको कुराहरू आफू त्यहीँ क्लियर गर्नु पाउने अथवा उनीहरू गइसके त्यसरी आफ्नो क्लासलाई आफै ट्युसन पनि पढाएँ।
जबकि अरू साथीहरूले चाहिँ सरकोमा गएर पढ्थे र धेरैले भन्थे ट्युसन पढेन भने एसएलसीमा राम्रो मार्क्स आउँदैन, अहिले फर्स्ट भएर केही हुँदैन भनेर गाई गुई त सुनिन्थ्यो, डर पनि लाग्थ्यो ट्युसन पढ्यो भने अझै एक्स्ट्रा भइने हो कि जस्तो लाग्थ्यो। तर त्यो क्षमताले नै भ्याउँदैन, टाइम पनि हुन्थेन, पढिएन। अनि 8 क्लासको जिल्ला स्तरीय परीक्षा भयो लमजुङमा, म त लमजुङ जिल्ला टप भएँ 8 क्लासमा। 9मा त अब यसै पनि स्कुल फर्स्ट, सधैँ स्कुल फर्स्ट, 9 क्लासमा त स्कुल फर्स्टै भएँ। र टेस्ट र एसएलसीमा पनि म लमजुङ जिल्लाको जिल्ला फर्स्ट अथवा डिस्ट्रिक्ट टप गरेर मैले एसएलसीमा मार्क्स ल्याएँ। जे कुरा पनि मलाई कस्तो लाग्छ भने फरक तरिकाले उही कुरा हो। अङ्ग्रेजीमा एउटा भनाइ छ नि, great people do not do big things, they do the same thing in a different way. धेरै ठुलो कुरा गर्नै पर्दैन, एउटै कुरा अलि फरक तरिकाले गरेपछि फर्स्ट हुने हो। सेकेन्ड बोयले पनि त्यही लेख्छ, फर्स्ट बोयले पनि त्यही लेख्ने हो। फर्स्ट बोयले के गर्छ, ह्यान्डराइटिङ राम्रो बनाउँछ, सफा बनाउँछ, अलि यताउता बुटा भर्छ, एउटा दुइटा साहित्य बढी हालिदिन्छ, नम्बर अलिकति बढी आइहाल्छ, त्यति त हो। नत्र म्याथमा त के फरक छ र, होइन? अथवा इङ्ग्लिसमा अलिअलि यताउता साहित्य हालेपछि फरक आउने हो, फर्स्ट हुने हो। मलाई नि त्यो भनाइ चाहिँ एकदमै सान्दर्भिक अहिले लाग्छ। र एसएलसी दियो, अब एसएलसी दिएपछि राम्रो के, र एसएलसी दिइन्जेलसम्म पनि हेर्नु है कति फरक कुराहरू छ। म त्यो बोर्डिङ स्कुलको 1 क्लास पढ्दाखेरि यो ह्युमन बडीको फेस चाहिँ राम्रै बनाउन आउँथ्यो है, त्यसको अनि लेभल गर्ने। र त्यतिखेर गाउँमा बिदामा जाँदाखेरि त्यो के अरे विज्ञान प्रदर्शनी भइरहेछ। विज्ञान प्रदर्शनी भनेको साइन्स एक्जिबिसन अहिले भन्ने त्यही हो। ए कसैले त्यो घट्ट बनाएको छ, कसैले के बनाएको छ, यस्तै यस्तै प्रदर्शनी गर्ने। बुवाले मलाई तिमी पनि भाग ल्याऊ भन्नुभयो। अब म अब 1 क्लास पढेको, भाग ल्याऊ भनेपछि हुन्छ, म जे पनि आँट गर्ने, उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक होइन, डर पनि छैन, केही पनि छैन, के को लाज, लाजै छैन। त्यसपछि लाज पनि लाग्थेन कि त्यतिखेर, अचेल बरु अलिअलि लाग्छ होइन, लाग्थेन। ल विज्ञान प्रदर्शनीमा भाग ल्याऊ भने कस्ता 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 के बन्छन् थाहा छैन। ल मैले त त्यो मान्छेको फेस बनाएँ, ह्युमन बडीको फेस, र लेबल गरेँ, लिएर गएँ। गएको अनि एउटा ढोका के क्लासको ढोकामा मेरो त्यो विज्ञान प्रदर्शनीको त्यो टाँस दिनुभयो फोटो, र अरूको हेर्दै हिँडेको त म त हो लाजले भुत्तुकै पहिलोपटक है त्यो यसो हेर्छु, यता स्वचालित मेसिन छ, उता ऊ छ, धान कुट्ने मेसिन बनाएको छन्, के बनाएको छन्, आफ्नो त एउटा जाब त्यो पिक्चर भित्तामा टाँसियो। लाज लाग्यो, तर लाज लाग्यो नि के छ र, कसैले चिनेको थिएन, नयाँ ठाउँ थियो होइन। त्यो लाज कस्ता लाग्छ नि, सबैले चिन्यो भने बढी लाज लाग्थ्यो। अब त्यो लाज लाग्यो नि के हो, कसैले त चिनेको थिएन, टाँसेँ, अब हिँडेँ। तर यो लवण्य देशको राजा भन्ने कसरी भएको थियो नवराज भने, त्यत्रा युवराजहरू बसेको ठाउँमा एउटा हात्तीले एउटा कुनामा आएको दर्शकलाई लगेर माला लगाइदिएको थियो नि, त्यस्तै मेरो त सान्त्वना पुरस्कार जितेछ त्यसले। अब त्यो कहाँ कहाँबाट आएको कसैले नचिने, अहिलेको जस्तो हुन्थेन होला त्यतिखेर, फेयर जजमेन्ट भयो होला र यति फुच्चेले पनि यति आँट गर्यो है भनेर उहाँहरूले सान्त्वना पुरस्कार दिनुभएछ। त्यो जुन कुरा चाहिँ मैले पछि स्कुल गइसकेपछि थाहा भएको थियो, पुरस्कार चाहिँ 20 रुपियाँ थियो। त्यतिखेरको 20 रुपियाँ भनेको अहिले केही हजार हो, त पैसा ठुलो कुरा होइन। हुन त मलाई त्यही 20 रुपियाँ ठुलो भएको थियो, किनकि स्कुलमा 20 रुपियाँ पनि राख्नु दिन्थेन। तर सान्त्वना पुरस्कार पायो भने चाहिँ हौसला झन् बढ्यो हो। अब यो एउटा फरक भयो, त्यस्तोमा नि भाग लिएँ। अर्को भनेको 8 क्लासमा गएको जिल्ला स्तरीय वक्तृत्व कला प्रतियोगिताहरू हुन्थ्यो। अब त्यसमा अब 9का 10का थिएँ, म त 8 क्लासको, भाग त किन नलिने, लिने। वक्तृत्व कला हाम्रै स्कुलमा भयो, सबैले नेपालीमा एकदमै राम्रो भाषण गर्नुभयो, मैले चाहिँ जस्तो आउँछ इङ्ग्लिसमा गर्थेँ। अब त्यसमा पनि यस्ता राम्रा दाईहरू दिदीहरू हुँदाहुँदै फेरि मैले सान्त्वना पुरस्कार पाएँ। किन रहेछ त भन्दाखेरि यति सानो 8 क्लासमा पढेर इङ्ग्लिसमा स्पिच दिनु ठुलो कुरा हो, विषयवस्तु भिन्दै कुरा हो। इङ्ग्लिसमा आँट गरेर यसरी फ्लुएन्टली इङ्ग्लिसमा भाषण गर्यो भने चाहिँ उसले त ल फर्स्ट सेकेन्ड थर्ड नभए भने सान्त्वना त दिनुभयो, सान्त्वनाको मिनिङ भिन्दै छ नि त होइन, समथिङ डिफ्रेन्ट हो। त्यसमा पनि सान्त्वना पुरस्कार भने चाहिँ त्यति ठुलो कम्पिटिसनमा पनि भाग त लिन्थेँ, तर केही न केही रूपमा चाहिँ त्यसमा पुरस्कृतै भइएको थियो। यसरी केही कुरा फरक गर्नुपर्ने थियो, अब गर्नुपर्छ भन्ने थियो र गर्थेँ, आँट पनि थियो। त्यस्तै एसएलसी दिएपछि अब सबै नेपालको सबैभन्दा राम्रा स्कुलहरू कुन भन्दा सेन्ट जेभियर्स, काठमाडौँ युनिभर्सिटी, त्यतिखेर नेसनल स्कुल अफ के अरे साइन्सेस लैनचौरको निस थिए, भर्खर +2 सुरु भएको 1-2 वर्ष भएको थियो। अब सेन्ट जेभियर्समा गयौँ, एसएलसी दिने बित्तिकै गएर दुईजना साथीहरू गयौँ, यताउता भनेर गेटको गार्डहरूलाई भनेर भाइस प्रिन्सिपललाई भेट्नु पाइयो। सर हामी एउटा दुर्गम जिल्लाबाट आएको एसएलसी दिएर हामीलाई पनि यो सेन्ट जेभियर्स स्कुलमा चाहिँ पढ्ने रहर छ, अब के गर्न सकिन्छ होला भन्नु। त्यस्तो हो भने हाम्रो रिजल्ट भएको एक हप्ताभित्रमा जाँच हुन्छ र अनि त्यो जाँचमा भाग लिनु, अब पास भए पढ्न पाइहाल्नुहुन्छ भन्नुभयो। यति सहिलोसँग भनिदिनु, जब कि हाम्रो जिल्लामा मार्कसिट पुग्न 15 दिन लाग्थ्यो। 15 दिनपछि हाम्रोमा मार्कसिट पुग्छ, हाम्रोमा मार्कसिट पुग्दा फेरि यता जाँच सकेर पढाइ सुरु हुन्छ, त्यहाँ त समानता भएन नि त। अनि सर अब कसरी सम्भव छ, हामी दुर्गमबाट आएको, हाम्रो पनि त यहाँ अधिकार होला नि यो स्कुलमा पढ्नको लागि, तपाईँले किन एक हप्तामा लिनुहुन्छ जब कि हामीले मार्कसिटै ल्याएर बुझाउन भ्याउँदैन, यसमा त केही विचार गरिदिनु भनेको। हुन्छ म मिटिङमा राख्छु भन्नुभयो। अब हामी फुच्चे, अब हाम्रो के पहुँच पुग्थ्यो र हिँड्यौँ। तर संजोगले के भयो त्यो वर्ष भने हामीले पनि जाँच दिन पायौँ। एक हप्ता होइन, उहाँले 25 दिनको म्याद राख्नुभएछ कि, जाँच दिन त पाइयो, ठुलो कुरा हो, जित्यो नि त, एउटा फरक कुरा भयो। पहिले पनि हामी, म त एउटा प्रतिनिधि पात्र थिएँ, हामी यस्तो जिल्लाबाट जानेले नि त त्यहाँ जाँच दिन पाएँ नि, एउटा फरक आइहाल्यो कि त्यसो। तर जाँच दिन गएको त्यहाँ त ट्यालेन्ट लिने मात्रै ठाउँ रहेछ। यत्रो लामो इङ्ग्लिसको प्यासेज दिएर 4वटा क्वेसनको answer tick the right one भनेर त आफूलाई पढ्ने अब जब 5 वर्ष 5 क्लासको त बेस थियो मसँग त्यो इङ्ग्लिसको, त्यसपछि त राम्रो पढिएन, आफै पढाइयो भने चाहिँ के भयो होला र इम्प्रुभमेन्ट भएन। अनि त्यो प्यासेज पढेर त्यो एन्सर दिने बेलासम्म त जम्मा 80% पनि गर्न भ्याइएन, कापी तान्न आइहाल्यो। अब त्यसमा त नाम निक्लिने कुरा भने त्यस्तै किसिमको काठमाडौँ युनिभर्सिटीमा रहेछ, यति लामो लेख्नु छ, इङ्ग्लिस यति गाह्रो दिएको छ, स्टोरी जस्तो दिएको छ, टिक लाउनु पनि सकेन, त्यहाँ पनि भएन, कापी तानिदिइहाल्यो। अझ घन्टी बजेपछि नि एउटा टिक लाउँ भनेको त झ्याप्पै तानेर त्यो इन्टु लगाइदिइहाल्यो, त्यसमा त नेगेटिभ मार्कै भयो, पाइएन। र मलाई नेसनल स्कुल अफ साइन्सेस चाहिँ अलिकति त्यहाँको प्रिन्सिपल सर अलि फेरि जेन्युनै लाग्यो क्या, माधव बराल सर हुनुहुन्छ। उहाँले चाहिँ कमन इन्ट्रान्स एक्जाम दिनुभएको थियो। कमनली अब 50% ल्याएपछि सबै पास र इन्टरभ्यूबाट छान्ने भन्ने थियो। अब इन्टरभ्यू पाएपछि त हामीले केही बोल्न पाइयो होइन, मार्क्स जतिसुकै आए पनि। र इन्टरभ्यूमा गएर सर हामी अब लमजुङबाट आएको, मैले पनि 75% त एसएलसीमा ल्याएको छु, त्यतिखेर जम्मा 85% थियो है बोर्डमा, अनुपा बराल भन्ने थियो हाम्रो पालाको बोर्ड फर्स्ट, त्यही नेसनल स्कुल अफ साइन्सेसमै पढाउनुहुन्थ्यो उहाँको बुवाले पनि। र त्यसपछि मैले सर हाम्रो पालामा जम्मा 85 छ, मैले त जिल्लाबाट जिल्ला टप गरेर 75 ल्याएको छु, मलाई यहाँ पढ्ने अवसर दिनु न भनेपछि उहाँले कस्तो किन के लाग्यो, उहाँले ओके भनेर दिनुभयो। र केही समयपछि मैले सर अब म केही गर्छु, अब अहिले आर्थिक अवस्था छैन, 11,000 के अरे फी थियो के अरे त्यो स्कुलमा, अब त्यति हैसियत त थिएन। र भनेपछि सरले एउटा शर्त राख्नुभयो, मैले भर्खर यो स्कुल खोलेको छु, स्कुलमा दिनको एक पिरियड चाहिँ पढाइदिनु, किन +2 मात्रै पाइन्थेन कि, अब चाहिँ स्कुल पनि हुनुपर्छ भन्ने नियम आएको थियो सरकारको, त्यही भएर स्कुल उहाँले खोल्नुभएको थियो। स्कुलको एक क्लास पढाइदिन्थेँ मैले, त्यो पढाए बापत चाहिँ मलाई सरले फर्स्ट इयरमा स्कलरसिप दिनुभयो, ठिकै। अब 12मा त स्कलरसिप दिनै परेन कि त स्वतः पाइयो होइन, स्कुलमा राम्रो गरेपछि पाइहाल्यो, सब टप 4जनामा परेपछि स्कलरसिप पाइन्थ्यो, त्यसमा पऱ्यो 12 क्लास यसरी पास भयो। अब 12 पढेपछि बल्ल अब अर्को आइरन डोर भनेको अहिले 12लाई मान्छ, त्यतिखेर त एसएलसी थियो। अब 12 पछि कता जाने, अब जनरल साइन्स पढ्ने कि अथवा जनरल क्याम्पस पढ्ने कि अथवा डक्टर। अब बुवाको सानैदेखिको चाहना छोरोले डक्टर पढोस् भनेर त्यत्रो मेहनत गर्नुभयो। आफ्नो एकजनाको तलब 400 थियो बुवाको, मलाई 450 लाग्थ्यो कि त्यो उसमा पोखराको स्कुलमा 50 रुपियाँ त्यो भैँसी पालेर अथवा यो दुध बेचेर तरकारीहरू बेचेर अथवा धानहरू बेचेर आउँथ्यो, त्यसबाट पुग्थ्यो। त्यसरी पढाएर डक्टर बनाउँछु भन्नुभएको छ, अब फेरि त्यो त छोड्ने कुरा भएन। र त्यसपछि घरमा बसेर घोटिएर +2 पछि पढ्न थालेँ। पढ्दाखेरि पहिलो वर्ष महाराजगञ्जको जाँच दियो टिचिङ हस्पिटलको, नाउँ निक्लिएन। अब लगभग 2000 भन्दा बढी स्टुडेन्ट हुन्थे, अब 2000मा पेलिहाल्छ, जब 40जनाले पाउने हो, एउटा बिग्रियो कि त गयो कि फेरि यति के अरे 80.2, 80.3, 80.1 त्यस्तो त्यस्तोले मात्रै फरक पर्थ्यो त्यो ऱ्याङ्कमा आउनेको होइन। अब दुईवटा बिग्रियो भने त 70भन्दा मुनि झर्छ, त्यो पाइन्थेन। अनि धरानको जाँच दियो, त्यसमा पनि निक्लिएन। इन्डियन एम्बेसीको जाँच दियो एमबिबिएसको लागि, त्यसमा पनि लिएन। अनि त्यसपछि सबैले भने अब क्याम्पस जोइन गर, कहीँ त नाम निक्लिएको छैन, टाइम यस्तो यो बेलाको टाइम वेस्ट गर्यो भने पछि बिग्रिन्छ, जिन्दगी बिग्रिन्छ, तेरो यसै त पहिला त्यो बोर्डिङ गएर तेरो यसै 3 वर्ष त्यहाँ लस भएको थियो, बल्ल बल्ल त्यो त कभर गरिस्, अहिले पनि तैँले छोडिस् भने त बिग्रिन्छस् भनेर सबैले भन्न थाल्नुभयो। तैपनि मैले हारेस खाइनँ, जोइन गरिनँ त्यो क्याम्पस, बरु 2 वर्षपछि पढे पनि केही हुन्न जस्तो लाग्यो, हुन पनि हो रहेछ। अहिले मैले एमएस पास गरेको 15 वर्ष भयो, मसँग 5 वर्षपछि आउने साथीहरू अहिले 10 वर्ष भयो, अहिले हामी सँगै दाजुभाइ हो, कसले कहिले पास गर्यो थाहा नै छैन कि। त्यो 1-2 वर्ष त्यो मतलब हुँदो रहेछ, पछि गएपछि त्यतिखेर देखिँदा 1 वर्ष ठुलो हो, पछि गएपछि को दाइ को भाइ उस्तै हुँदो रहेछ। र अनि 1 वर्ष लस भयो, तर दोस्रो वर्षको पहिलो पटकमै मन्त्रालयमा चाहिँ स्कलरसिपमा डक्टर पढ्नको लागि नाम निक्लियो, एउटा ढोका खुल्यो, ढोका त खुल्यो, लक्ष्य थियो डक्टर बन्ने, डक्टर बन्ने भयो। तर डक्टर पढ्न छिरेको त्यहाँ त झन् भवासार रहेछ, एमबिबिएस गरेर त केही पनि रहेछ, एमडी गर्नुपर्ने रहेछ।
अब फेरि अर्को माथि जानुपर्ने भयो, एमबिबिएस गरियो। एमबिबिएस गर्दाखेरि पनि म क्लास क्याप्टेन थिएँ, डराउँथिनँ, नबिराउनु नडराउनु भन्ने त उखानै छ नि, त्यो सत्य नै हो रहेछ कि। म डराउँथिनँ। अब 7 सेमेस्टर पढिरहेको छ, यही पुरानो मेडिकल कलेजमा हो है, अब नाम भनिहालेँ। ओभरहेड प्रोजेक्टरको जमाना थियो, 7 सेमेस्टरमा ओभरहेड प्रोजेक्टरै छैन। ए बाबा, बिहान 8 बजेको क्लास गएको छु पढ्नको लागि, प्रोफेसरलाई त्यो आफूले लेखेर ल्याएको त्यो प्लास्टिकको पानामा लेखेको राखेर ओभरहेड प्रोजेक्टरमा देखाउँछु, त्यो नै छैन। अब कसरी हामी स्टुडेन्टले सिक्ने? त्यतिखेर फेरि के डर हुन्थ्यो एमबिबिएसमा भने त्यो स्कुलको हात हुन्थ्यो फेल गराइदिन सक्ने। अब फेल गराउने भने त गराउनुहुन्छ त, जेन्युन कुरा भन्दा नि किन फेल गराउने भन्ने मेरो मन थियो सबै। त्यहाँ फेरि त्यो यस्तो ठाउँ थियो कि इन्डियाको सबै एउटा स्टेटको स्टुडेन्ट हुन्थ्यो, मणिपुरदेखि लिएर गुजरातदेखि लिएर आन्ध्र प्रदेश अनि दिल्ली, महाराष्ट्र सबैको हुन्थ्यो। उनीहरूलाई मिलाएर राख्नु नै महाभारत थियो, मिल्दैन, न उनीहरूको भाषा मिल्छ एक आपसमा, त्यहीमाथि हामी नेपाली, न हाम्रो भाषा मिल्छ, न कल्चर मिल्छ, न रिलिजन मिल्छ, केही पनि नमिल्छ। ती सबैलाई मिलाएर राखेर क्याप्टेन बन्नु भनेको एकदम ठुलो कुरो थियो। मलाई चाहिँ सबले विश्वास गर्नुभएको थियो र म त्यही क्लासबाटै उठेर गएर म प्रोजेक्टर ल्याउँछु भनेर क्लास छोडेर गएर 4 तला माथि गएर नटराजको रुममा गएर ढकढक सर, हामी 7 सेमेस्टरको स्टुडेन्ट, हाम्रो क्लासमा प्रोजेक्टर भएन, हामीले पढ्न पाएनौँ भनेपछि सरलाई अलिकति के लाग्यो कि यस्तो फुच्ची आएर यहाँसम्म आउने भन्दै सरलाई अलिक के फिल भयो, okay I will give you a projector भनेर लेखेर दिनुभयो। 2 बजेको क्लासमा गएको त नयाँ प्रोजेक्टर आएर उसमा के अरे रुममा रहेछ। त्यतिसम्म निडर थिएँ म। अनि सरले पहिला त मलाई नेगेटिभ रूपमा हेर्नुभयो, यसले हामीलाई यस्तो गरेको भनेर पहिला त पेल्न खोज्नुभयो, तर पेलेर के गर्ने, आफू जेन्युन ओबिडियन्ट हुनुपर्ने रहेछ, डिसिप्लिन हुनु पऱ्यो, जेन्युन बन्नु पऱ्यो, कसैको केही लाग्दो रहेछ। मैले पनि त्यही सिक्दै गएँ, कहिल्यै ढाँट छलकपट गर्नु भएन र जाने कुरा भन्न किन डराउनु पऱ्यो र। अनि फेल गराए गराउनु त समाजले देखिहाल्छ नि, यसले जानी जानी यसलाई फेल गरायो भनेपछि मलाई नराम्रो मात्रै हो र उहाँलाई पनि नराम्रो हुने हो, यो कुरा हुँदो रहेछ। र त्यो हामीले भने जस्तो हुँदो रहेछ, त्यसरी फेल गराउने चाहिँ हुँदो रहेछ। जेन्युन भयो भने त समाजले देखायो, सबैले देखायो, गर्नै मिल्दो रहेछ नैतिकताले पनि। र पास गरेँ, पछि उहाँकै राम्रो स्टुडेन्ट बने, त्यहीँ जब दिनुभयो, आइसियुमा दिनुभयो। पछि होइन सर इमर्जेन्सी जान्छु भने इमर्जेन्सीमै दिनुभयो। र यस्तो लक लाग्यो कि मैले पढ्दा पढ्दा नै जबको लागि एप्लाई गरेको थिएँ। नटराज सरले त जब दिनुभयो दिनुभयो, फेरि मलाई बनेपाबाट त्योभन्दा राम्रो जबको अफर आयो र त्यो जब 1 वर्ष गरेपछि एमडी स्वतः पाउने जस्तो जस्तो पाउने यस्तो वातावरण भएको हस्पिटल रहेछ। नटराज सरलाई भन्नु पऱ्यो, 1 वर्ष अगाडि त उहाँले रिलिज गर्नुहुन्थेन जागिरबाट, सर तपाईँको स्टुडेन्टले योभन्दा राम्रो जब पाएको छ र एमडी छिट्टै गर्नु पाएको छ, मलाई छोडिदिनु न भनेपछि okay if my student does good then I can release him भनेर 3 महिनामै जागिरबाट राम्रो सम्मानजनक रूपमा छोडिदिनु भयो। जबकि पहिला मलाई नेगेटिभली मैले 7 क्लास सेमेस्टरमा जाँदाखेरि त्यो भनेको सरले पछि मलाई नै त्यसरी राम्रो, त्यसका असर पछिसम्म नआएन, अहिले म भन्दै जाउँला। र अनि त्यसपछि गएँ डक्टर बा, फेरि अर्को अर्को संसारमा पुगिएछ। त्यहाँ त थियो त्यो हस्पिटल भनेको अहिले नेपालको एकदमै रिनाउन्ड डक्टर, जसले चाहिँ हाडजोर्नी तथा नसा रोगको विषयमा चाहिँ उहाँले एउटा भिन्दै त्यो च्याप्टर बनाउनु भएको छ, भिन्दै इतिहास बनाउनु भएको छ, उहाँ प्रोफेसर डाक्टर अशोक कुमार बाँसकोटा। मेरो यो तिनवटा स्कुलका प्रिन्सिपलहरू चाहिँ सबै जेन्युनै हुनुहुन्थ्यो र समाजमा देखिन्छ पनि। र उहाँको गाइडेन्समा मैले अब त्यो हुँदै गएर एमडी गर्ने पनि मौका पाएँ। एमडी गर्ने बेला नि धेरै यस्तै कम्पिटिसन थियो। सरसित मैले 1 वर्ष हाउस जब भनेको मेडिकल अफिसर भएर काम गरिसकेको थिएँ। र अनि इन्टरभ्यू के काठमाडौँ युनिभर्सिटीको जाँच थियो, जाँच त सबैले पास गरिहालिन्छ, इन्टरभ्यू नै थियो त्यहाँ पनि। इन्टरभ्यू 2-3वटा रुममा थियो, धेरैजना म जस्तो त धेरै डक्टरहरू आउनुभएको थियो त्यहाँ इन्टरभ्यू दिन। त्यसपछि लक्किली म एउटा रुममा परेँ, त्यहाँ इन्टरभ्यू लिँदै जाँदा मणिपाल कलेज कता कता धुलीखेल हस्पिटलको धेरै डक्टरहरू हुनुहुन्थ्यो। त्यसमा एकजना डक्टर बास्कोटा पनि हुनुहुन्थ्यो त्यो रुममा। त्यो म उहाँ हुनुहुन्छ भनेर छेर्न पाएँ होइन कि रोल क्रमले मैले त्यहाँ पाएँ। अनि धेरैले धेरै पेल्न थाल्नुभयो इन्टरभ्यूमा। अनि डक्टर बास्कोटाले त्यो इन्टरभ्युवरहरूलाई सबैले आफ्नो स्टुडेन्ट लिनु रहेछ। सरले के भन्नुभयो इङ्ग्लिसमा भने, I have seen him for 1 year, he is very genuine, genuine है शब्द genuine, he is very genuine, so he can do justice to the society being an orthopedic surgeon, if you don't mind I will take him भन्नुभयो। तपाईँहरूलाई आपत्तिजनक छैन भने म उसलाई चाहिँ मेरो प्रोग्राममा रेजिडेन्टको रूपमा लिन्छु भनेपछि अब समकक्षी साथीहरूले त के भन्ने कुरै भएन।
Okay, if a professor wants to take you then congratulation for you भनेर एउटा मणिपालको म्याडमले त्यही भन्नुभयो। लगभग त्यही नै रिजल्ट भयो जस्तो भयो। सरले मलाई रेजिडेन्टको रूपमा लिन्छु भनेर भन्नुभयो। त्यो उहाँको एकदम महानता थियो। उहाँले देख्नुभएछ एक वर्ष काम गरेको, बिरामीप्रतिको लगाव सबै देखेर होला यसले सोसाइटीलाई चाहिँ केही गर्छ है, यसले राम्रै गर्छ, हानि गर्दैन, यो बन्नको लागि ठिक छ भनेर भनिदिनु नै ठुलो कुरो। त्यसपछि त्यसरी जोर्नी सुरु भयो। त्यहाँभित्र गएपछि मलाई डाक्टर बास्कोटाको केही कुराहरू चाहिँ एकदमै याद आउँछ। उहाँले के भन्नुहुन्थ्यो भने, we just don't produce orthopedic surgeon, we also produce leaders भन्नुहुन्थ्यो क्या। के हो त भने त अर्थोपेडिक सर्जन भने त एउटा पास गर्छ, काम गर्छ, सकियो। हामीले लिडर पनि प्रड्युस गर्छौँ जसले चाहिँ आफ्नै हस्पिटल सञ्चालन गर्छ, जसले चाहिँ कुनै नेतृत्वदायी भूमिकामा समाजमा अझ बढी एउटा जब गऱ्यो भने 50जनालाई दिनमा सेवा गरिदिन्छ भने एउटा लिडर भएर हस्पिटल खोल्यो भने 1000जनालाई सेवा दिन सकिन्छ भन्ने उहाँको मान्यता थियो। अब म लिडर अहिले यसो हेर्छु, उहाँले 35जना जति अर्थोपेडिक सर्जनमा सबै कोही ग्रान्डी हस्पिटलको डाइरेक्टर हुनुहुन्छ, कोही मनमोहन त्यो स्वयंको मनमोहन हस्पिटलको डाइरेक्टर हुनुहुन्छ, कोही बिएनबीका लिडर भन्नुभयो। पूर्वदेखि पश्चिमसम्म जसले ट्रमा सेन्टर खोल्नुभयो त्यो सबै बिएनबीको प्रडक्ट हुन्छ, धेरैजसो सबै लिडर भयो, हो पनि रहेछ। र उहाँले अर्को दोस्रो कुरा के भन्नुहुन्थ्यो भने, I don't just take the talent guys, I also take the genuine and multi talented guys। Multi भनेपछि त्यो पढ्ने मात्रै होइन, ऊ डाइनामिक होस् भन्ने चाहन्थ्यो। किन सर भनेर हामीले सोद्धाखेरि म ट्यालेन्टेड गाइजहरूले कहिलेकाहीँ धोका दिन सक्दैन, ऊ सधैँ अपर्च्युनिटी र अवसर खोज्दै जाँदाखेरि कुनै पनि संस्थामा धेरै नरहन सक्छ, त्यसले गर्दा संस्थालाई हानि हुन्छ। जेन्युनहरू प्रायः अवसरको लागि धेरैतिर डुल्दैनन्। हामीले कुनैलाई सेभ गरेर पढाएर यो चाहिँ मेरो हस्पिटलको लागि राम्रो छ है भनेर राखेकोले चाहिँ लङ टर्मसँग काम गर्छ र त्यसले गर्दा आउटपुट राम्रो हुन्छ र हामी त्यस्तो एकै ठाउँमा धेरै बस्न सक्ने त्यस्ता जेन्युनहरू खोज्छौँ भनेर त्यो दुईवटा सेन्टेन्सहरू म सरको कहिले पनि बुझ्दिनँ र बिर्सिन्न र त्यसले गर्दा नै अहिलेसम्म चाहिँ त्यो बिएनबी हस्पिटल अथवा सरको जुन संस्थाहरू छ एकदमै फस्टाएर गइरहेको छ। र त्यसमा 4 वर्ष बसेपछि मैले एमएस अर्थोपेडिक्स पनि के काठमाडौँ युनिभर्सिटीबाट पास गरेँ। मलाई एउटा इन्सिडेन्ट छ, कता कता खसिन्छ, मैले यत्रो पढेर गएँ, त्यसपछि एमएस अर्थोपेडिक्स सकेपछि काठमाडौँ युनिभर्सिटीमै एमबिबिएस र एमएस गरेँ, प्लस टू के अरे प्लस टू हाम्रो बोर्डबाट गरेँ होइन, एसएलसी त एसएलसी बोर्ड भयो। र दीक्षान्त समारोहमा जाने बेलामा के भने मेरो एसएलसीमा LAMICHHANE हुन पनि HANE रहेछ नाम भएछ। अब मलाई त थाहा भएन, त्यस्तो भएर मलाई कहीँ अवरोध भएन, अवरोध भएको भए म जान्थेँ होला त्यसलाई गर्न। एमएस गरिसकेपछि कि नाम सच्याएर ल्याउनु, नभएदेखि तपाईँले यही नाममा पाउनुहुन्छ, HHANE हुँदैन, चाने हुन्छ, छाने हुँदैन नाममा भन्नुभयो। अब टेन्सन भयो, गएँ। त्यो ब्याकप्याक झोला भिरेर लुख्रो लुख्रो, म जहिले पनि एकदम लो प्रोफाइलमा हिँड्ने गर्थेँ, गएँ र अनि एउटा झ्यालमा एउटा कर्मचारीलाई एसएलसीको कति 15 वर्षपछि गएर ल यो मेरो नाम बिग्रेछ सच्याउँ भन्दा उहाँ त झस्याङ्ग भएर कहाँ यस्तो हुन्छ, यो कहीँ नभएको कुरा तपाईँ लिएर आउने, यो त अब उति नै सच्याउनु पर्थ्यो, भएको भए अहिले त हामीसँग रेकर्डै हुन्न, 5 वर्ष राखिन्छ, त्यसपछि किताब खाना जान्छ, हामी त्यसपछि रेकर्डहरू जलाउँछौँ भन्नु होइन। यताउता रिक्वेस्ट गरेँ, गरेपछि के गरेर हुन्छ त नि म्याडम भनेर भनेको, तपाईँलाई केही प्रुफ छ, तपाईँले राम्रो आफ्नो नाउँ राम्रो लेख्नु भएको थियो भन्ने, अब तपाईँले यही लेख्नुभयो होला, यही आयो सर्टिफिकेट हुँदै हुँदैन, प्रुफ आयो भने के हुन्छ म्याडम भनेर भनेको, प्रुफ आयो भने त हुनसक्छ भन्नुभयो, हुन्छ साँच्चै हुन्छ हुन्छ। त्यसो भने मसँग मेरो प्रवेश पत्र छ, त्यो त मैले लेखेको हो, त्यस र यो मिलेन भने त सच्याइदिनुहुन्छ भने अलिकति झस्किनु भयो उहाँ। अब यत्रो 15 वर्ष कसले राख्छ त एसएलसीको प्रवेश के अरे पत्र, एउटा मात्रै प्रुफ हामीसँग हुने भने त्यही छ, आफैले लेखेको थियो, मैले राख्थेँ। मैले त युकेजीको पनि मेरो ऊ छ, अहिले पनि यो ब्याच छ क्या, यो सबै आइडी कार्डहरू युकेजीदेखिकै सबै छ क्या मसँग थियो प्रवेश परीक्षा, अहिलेसम्म सबै इन्ट्रान्स एक्जाम पनि प्रवेश पत्र छ। अनि भोलिपल्ट लिएर गएको अर्कै अर्कै कुरा गर्नुभयो, अनि म त फेरि उही त हो नडराउने भन्ने गएँ, मसँग सबै प्रुफ छ, मैले राइट गरेको छु, यता देखाएँ उता देखाएँ, त्यो भएपछि ल जानुहोस् स्टोरमा गएर एकजना पालेलाई पठाइदिनु, गएर हेर्नुहोस् भने त्यहाँ पनि एउटै याद छ त्यो स्टोर मेन ढड्डामै। अब के गर्ने भनेपछि अब मिल्दैन, बरु तपाईँकैमा हामीले हातले लेखेर या हामीले लेखेको भनेर सच्याइदिन्छौँ भन्ने कुरा भयो। त्यो गर्नलाई कहिले पोखराको छेसिनी जानु भन्नुभयो, तपाईँ लमजुङको हो पोखरा जानु भन्नुभयो, कहिले यताउता 1-2 महिना त्यत्तिकै हल्लाइदिनु भयो। हल्लाउँदा हल्लाउँदा अब त्यता लास्टमा यो के अरे उहाँको नाउँ CHHANE हुनुपर्ने, तर HANE भएकोले अब यो सच्याइएको छ, HHANE हुन्छ भनेर पछाडिपट्टि अक्षरले लेख्नुभयो, त्यसले चाहिँ काम गर्यो है। त्यो लहरो देखाएको चाहिँ के हो हेर्नुहोस्, प्रमाणले कतिको कति काम गर्दो रहेछ। हामी सबैको लागि यो शिक्षाको कुरा हो कि यो मैले भोगेको, मेरो त्यो नसच्याएको भए म मेरो क्यारियरमा के के हुन्थ्यो, के के अब पासपोर्ट अर्कै बन्थ्यो, के बन्थ्यो, नामै बिग्रिएको नि होइन। यति सानो कुराले यति ठुलो हान्दो रहेछ र प्रमाण भयो भने त्यो पनि मिल्दो रहेछ भन्ने कुरा चाहिँ यहाँ मैले तपाईँहरूलाई प्रस्तुत गरेर मैले आफै भोगेको र पछि त्यो भयो। र एमएस पास गरेपछि सरले लिडर बनाउने, सरका ती प्रिन्सिपलहरू त एकदम खतरा थियो। मैले पनि अब कुनै जब गर्ने होइन, जब गरेर म एक्लैलाई हो, बरु हस्पिटल खोल्यो भने त धेरैलाई जब दिन सकिन्छ भन्ने सोचेर पास गरेकै भोलिपल्ट म चाहिँ चितवन आएर, किन चितवन आएँ भन्दाखेरि यसो बिएनबीमा हेरेको सबै ठुल्ठुला दुर्घटनाहरू यही पेरिफेरी मुख्य गरेर चितवन वरिपरि भएका दुर्घटना पुगेका थिए। ए त्यस्तो दुर्घटना त हामी वहीँ गएर उपचार गरिदियो भने त समय कममा बिरामीले उपचार पाएपछि कसैको हातखुट्टा गुम्थ्यो होला, बच्छ, कोही समयमा उपचार नपाएर बित्नु भएको थियो, त्यो समयमै उपचार त्यहीँ गरिदियो भने त बाँच्नुहुन्छ, धेरैको जीवनमा परिवर्तन ल्याउन सकिन्छ। किन काठमाडौँ बस्नु पऱ्यो, चितवनै जाने, त्यहीमाथि एमबिबिएस पढेको ठाउँ, त्यहीमाथि आफ्नो लमजुङका धेरै मान्छेहरू बसाइसराई आएर बसेर आएको ठाउँ सहजै हुन्छ भनेर यहाँ आएर हस्पिटल खोलियो 2068 सालमा। र यहाँ आउँदाखेरि त्यस्तै कहानी, प्रायः मान्छेले नपत्याउने कि नेपालमा के हो के हो। अब भर्खर बिहा गरेर आएको थिएँ, भर्खर अल्लारे ठिटो गएँ विभागमा हस्पिटल खोल्नु पऱ्यो भनेर। म फेरि सबै स्टडी गरेर हिँड्थेँ कि यो सबैको लागि है एउटा इन्फर्मेसन पनि हुनसक्छ। त्यो बिएनबीमा पढ्दैमा एउटा ब्याकप्याक हुन्थ्यो कि अरे बाइक, के अरे हामी त्यो पल्सर बाइक चलाइन्थ्यो, केटाहरूले चलाउनु पर्छ त होइन, त्यतिखेरको अलि गएँ मन्त्रालय, स्वास्थ्य मन्त्रालयमै 50 रुपियाँमा एउटा 2063 सालको निर्देशिका किनेर पढेर गएको थिएँ। विभागमा हो कि एकजना पनेरू सर अफिसर हुनुहुन्थ्यो बस्नुभयो, अनि सरकै अगाडि यसरी उभिएर सर एउटा हस्पिटल खोल्नु पऱ्यो, मिल्छ होला भनेर भने। एक्लै गएँ, यसो तिन फेरै हेर्नुभयो क्या तलदेखि माथि छ, केटो टी सर्ट लगाएको छ, लामो लामो आशिकी कपाल पाले, केटाको कपाल त हो होइन, पालेको छ, हस्पिटल खोल्छु भन्छ। अब हस्पिटल खोल्ने मान्छे बुढो मान्छे अथवा अलि अनुभवी खारिएको, अलि ग्रुपमा आएर होइन सोसाइटीका आउँछ नि, एक्लै आएछ। अनि हस्पिटल खोल्न अब अनुहारै हेर्नु त भएन कि, हस्पिटल खोल्न त्यस्तो सहिलो छैन, ढोका यत्रो साइजको चाहिन्छ, जमिन यति चाहिन्छ, यस्तो बिल्डिङ चाहिन्छ, त्यो कुरा सब कन्ठै पारिसकेको थिएँ मैले। अनि सरलाई सबै बोल्न दिउँ भनेर अँ हो सर, हो सर, हो भनिदिएको। सर यो मैले तपाईँको निर्देशिका सबै पढेको छु, मेरै झोलामा छ, यो सबै थाहा छ, खोल्नु पऱ्यो भने चाहिँ अलिकति झस्किनु भयो है, पहिला त उहाँको कुरा सुन्नु पऱ्यो, हुन्छ यो सबै पुर्याएर आउनु अनि हेरौँला नि, हेरौँला भन्नुभयो, दिउँला नि। अब हस्पिटल त चलाउने भन्ने हो होइन, तर हामीसँग त्यति आर्थिक अवस्था थिएन, धेरै खर्च लाग्ने। अब त्यतिखेर जेनतेन गरेर घर परिवारबाट अलिअलि माग्यो, अलिअलि ऋण खोज्यो। र मेरो म्याडम चाहिँ डेन्टिस्ट हुनुहुन्थ्यो र उहाँले पनि 5 लाख रुपियाँ जति चाहिँ के अरे ब्याङ्कबाट लोन पाउनुहुन्थ्यो, त्यो लिइयो। तर हस्पिटल सुरु गर्नुभन्दा अगाडि यस्तो आर्थिक सङ्कट आयो कि हामीलाई ग्यास फेर्ने पनि पैसा हुन्थेन, किनकि जम्मै लगानी गरिएको छ होइन। र एक फेर म्याडम यहाँबाट काठमाडौँ जानुपर्ने भयो, त्यतिखेर मैले जम्मा 200-300 मात्रै खोल्तीमा दिएँ होला, जब त्यति नै थियो कि भाडा। तर लक्कीले एकजना साथी भेट हुनुभयो र साथीले बाटोमा त्यो भाडा तिर्दिनु भएछ र त्यो ठुलो कुरा भयो। त्यस्तोसम्म अवस्था पनि आइलागेको थियो। अनि त्यसपछि चितवन आएर हस्पिटल खोल्नु पऱ्यो भने बिल्डिङ खोज्दै हिँडेको, कसैले पत्याउँदैन, भर्खर बिहा गरेको केटो छ, हस्पिटल भने मान्छेको शरीर चिर्ने, मर्न लागेको मान्छेलाई बचाउँछ, कसले पाउँछ मान्छेको शरीर चिर्न कानुन रूपमा, कसैले पनि पाउँदैन। त्यस्तो खोल्नको लागि यस्तो फुच्चीले आँट गर्छ भनेर न यहाँको सोसाइटीले पत्याउनु भयो, न मलाई घरबेटीलाई म घर माग्न म हस्पिटल खोल्नु पऱ्यो दिन्छु, यसले एक दुई महिना त भाडा दिएला, पछि भाडा दिएर दिएन भने के गर्ने भनेर उहाँहरूलाई पनि टेन्सन दिनै आँट्नु भएन। र अलि कन्भिन्स गरेपछि एकजना बुवाले चाहिँ केटो आँटिलै रहेछ, अब दिएन भने पछि विचार गरौँला, पहिला 6 महिनाको लिइहालौँ भन्ने सोचेर बुवालाई नै आतुर भएर चाहिँ घर भाडामा नगएको कारणले दिनुभयो। दिएपछि चलाइयो, धेरैले सोच्नु भएन अस्पताल भनेको त अस्पताल रोडमा हुनुपर्छ, कहाँबाट यो भित्र यो आर्मी ब्यारेको भित्र को आउँछ र भन्ने कुरा भयो। मलाई थाहा थियो त्यो अहिलेको नेपाल मेडिकल कलेज थियो उता जोरपाटीमा कुन कुनामा थियो काठमाडौँमा, अहिले त्यो सेन्टर भएको छ। त्यो कुरा त मैले थाहा पाइसकेको थिएँ। अस्पताल खोल्नलाई त्यो सेन्टर 24 घन्टामा बसेर आउने हो र मान्छे, सर्भिस राम्रो दिएर आउटकम राम्रो भएर पो बिरामी आउने हो त। मैले देवघाटमै खोले पनि आउनुहुन्छ नि, मेरो ए खुट्टा भाँचियो भने यो अस्पताल राम्रो छ है भनेर 24 घन्टाको बिरामी देवघाट जानुहुन्छ नि, जानुहुन्न र? जानुहुन्छ, त्यो त स्वाभाविक हो नि। 24 घन्टा अस्पताल छ भनेर घिसारेर त्यहाँ लाने हो र? होइन नि, होइन, त्यो कुरा थाहा थियो। अब एक दिन दुई दिन होइन, अब त्यसपछि हुँदै Rome was not built in a day भन्छ नि होइन। म त रोम पुगेको छु, हजुरहरू कतिको पुग्नु भएको छ थाहा छैन। रोम यति सुन्दर छ कि संसारको यति सुन्दर सहर छ, यति कलात्मक छ, त्यो 1 वर्ष 2 वर्ष 10 वर्षमा बनेको छैन, त्यो त पचासौँ सयौँ वर्ष लाएर बनाएको छ। भनेपछि त्यस्तो कलात्मक सहर बनाउन त होइन समय लाग्छ नि। त्यस्तै हामीलाई पनि समय लाग्यो। मैले 60 जना कर्मचारी हुनुहुन्थ्यो, तिनमा 250 टिकट थियो, 4 जना बिरामी मात्रै हेऱ्यो ओपिडी कुनै प्रोसिडर, 4 जना 1000 रुपियाँ कमाएर 60 जना पाल्नु पर्थ्यो पढेर। त्यतिखेर पनि हरेस खाइएन, बिरामी नै हुनुहुन्थ्यो। तर पछि के हुँदै गयो, दिनको मैले 14वटा पनि अपरेसन गरेँ एक दिनमा, 14वटा। त्यो भनेको एउटा अर्थोपेडिक सर्जन, अर्थोपेडिक अपरेसन यसै पनि लामो हुन्छ, 14वटा अपरेसन गर्नलाई 14 घन्टाले नै प्रायः पुग्दैन, तर एक्लैले 14वटा गरेको भनेको त्यो मेरो लाइफमा चाहिँ त्यो रेकर्ड हो। त्यो पनि गर्ने अवसरहरू प्राप्त भयो। त्यो कसरी भयो भन्दा सोसाइटीले बिरामीले पत्याउनु भयो। किन पत्याउनु भयो? उपचार राम्रो, ए यसको छोरा हो, यो हो भनेर कोही त्यसरी आउनुहुन्न। रिजल्ट हेर्नु, मान्छे आफ्नो शरीर त्यत्तिकै कुनै डक्टरले कहाँबाट दिन्छ, ल मेरो काट, मलाई अपरेसन गर, मेरो छोराको अपरेसन गर भनेर कसैले दिन्छ र आफ्नो मुटुभन्दा प्यारो छोरोको अपरेसन जो पाए त्यसलाई गर्नु दिन्छ? दिँदैन नि। त्यो के गर्नु पऱ्यो? सोसाइटीको मन जित्नु सक्नु पऱ्यो। कसरी जितिन्छ? अगाडि नै रिजल्ट देखाउनु पऱ्यो। भाँचिएर लथालिङ्ग भएको मान्छे फेरि 3 महिनामा हिँड्यो भने त त्यो रिजल्ट हो, नचिनेको भए पनि जो पनि आइहाल्नुहुन्छ। त्यो गर्दा गर्दै हामी चाहिँ आयौँ। अब सुरुको अवस्थामा यो पढ्दाखेरि त अब हिँड्ने मान्छे लड्छ भन्ने हाम्रो कार्यक्रम हो नि। अब सुरुको म एमडी गर्दासँग त मलाई कसैले डोर्याएको हो, बुवा आमाले डोर्याएर पैसा नपुगे पैसा हालिदिनु बा, ल यता जाऊ बाबु भन्न, उ त डोर्याउँदा त कोही पनि लड्दैन, लड्छ र लड्दैन नि, कि त डोर्याउने मान्छे लड्नु पऱ्यो। बुवा आमै अब ग्राउन्डमा पुगे म पनि चिप्लिन्थेँ होला। अब त्यो एमएस गर्ने बेलासम्म मेरो भिन्दै फेज थियो, त्यतिखेर प्रायः लडिएन। तर अब आफैले व्यवसाय गर्न थालेपछि अथवा आफैले पेसा गर्न थालेपछि लड्ने चान्स धेरै हुन्छ। आफै हिँड्दाखेरि त के हो के हो, चिप्लिन सक्छ, कहिलेकाहीँ रक्सी खाएर लड्न सक्छ होइन, कहिलेकाहीँ भर नपाएर लड्न सक्छ, कहिलेकाहीँ प्यारालाइसिस भएर लड्न सक्छ। आफै हिँड्न थालेपछि त्यो चाहिँ ठुलो कुरा रहेछ। बच्चा पनि अर्काले डोराउँदा भन्दा ताते ताते गरेर एक्लै हिँड्दाखेरि धेरै ठोकिएर घाउचोट लाएर आएको हुन्छ भने एक्लै हिँड्दा लड्ने चान्स बढी हुन्छ। र पछि मलाई दोस्रो फेज, पहिलो फेजमा अर्काले डोर्याएको थियो, लड्ने चान्स भएन। दोस्रो फेजमा त एभ्री स्टेपमा लडिँदो रहेछ सुरुमा। अब हेर्नुहोस् है कसरी लडियो सुरुमा। अब हस्पिटल त खोलियो, यति सेन्सिटिभ ठाउँ हो, आइसियु हुन्छ, बिजुली 24 घन्टा 5 सेकेन्ड पनि जानु हुँदैन। त्यसमा के छ, 19 घन्टा लोड सेडिङ छ। आइसियुमा बिरामी राखे 19 घन्टा लोड सेडिङ छ, तलमाथि केही भयो भने आफू जेल जानुपर्छ। त्यस्तो रिस्कमा पनि हामीले हस्पिटल चलाउनु पर्यो। लड्ने चान्स कति थियो भन्नु त? 3टा जेनेरेटर राखेको, 2टा त त्यो नधानेर जल्थ्यो कि, पावर बढी चाहिने 3टा जेनेरेटर। अब जम्मा 5 घन्टा लोड के अरे लाइन आउँछ, फेरि भोलिपल्ट अर्को दिन सुरु भइहाल्यो, 19 घन्टा त आउँदै आउँदैन। त्यस्तो अवस्था पनि हामीले झेलेर आयो। कति अब केही कुरा पनि अहिले फरक तरिकाले गऱ्यो भने, जस्टिफाई गऱ्यो भने जितिन्छ है फेरि। जस्तै म अब मेरा भोगाइहरू र लड्न लाएर कसरी उठेँ भन्ने कुराहरूतिर गइरहेको छु। अहिलेसम्म मेरा जीवन कसरी यो ठाउँसम्म आयो भन्ने म थियो। र अनि अब कति फ्र्याक्चरहरू आउँछ सुरुमा सबैकै एकै किसिमले जोड्दैन कि हामी डक्टर भगवान् होइन नि त, हामी पनि कुनै ट्रेनिङ हेर्नु नि, त्यत्रो 10 वर्ष ट्रेनिङ गरेर त डक्टर भयो हो। हामी जन्मदै डक्टर त होइन, हामी भगवान्ले बनाएका हामी सबै मान्छेहरू त फरक फरक रूपका छौँ, फरक फरक क्षमताका छौँ, फरक फरक छौँ भने अनि त्यो डक्टर कसरी भगवान्को जस्तो त्यो ट्याक्क यो अपरेसनलाई यति गरी ट्याक्कै यति महिना ठिक हुन्छ र भन्न सक्छ? सक्दैन नि। कतिलाई कम्प्लिकेसन आउला, कतिको घाउ पाक्ला, कतिको आफ्नै इम्युनिटी कम भएर रोग विषय हुन समय लाग्ला, कति चिप्लेर घरमा चिप्लेर लड्नुहुन्छ, तर तपाईँले हालेको स्टिल भाँच्यो भन्नुहुन्छ, लडेको चाहिँ भन्नुहुन्न। त्यो दोष पनि त्यो स्टिल त मैले बनाएँ होइन, स्टिल बनाउने कम्पनी नेपालमा पनि छैन, त्यो बनाएको छ इन्डियन कम्पनी, त्यो भाँच्यो दोष जति फेरि मलाई नै। अब औषधिले एलर्जी भयो, दोष मलाई, ए बाबा सबैलाई लेखे औषधि त्यही हो, अरूलाई केही नहुने, एकजना बिरामी चाहिँ अब एलर्जी भयो भने चाहिँ मैले मुद्दा खेप्नु पऱ्यो। औषधि कम्पनीको जिम्मा पनि हाम्रै, स्टिलको जिम्मा पनि हाम्रै, हामी सबै मान्छेको इम्युनिटी के छ त्यसको जिम्मा पनि हाम्रै, केही भयो भने। अब त्यो सबै अब भगवान् गौतम बुद्धले एकजना छ नि हाम्रो कथामा होइन, भगवान् गौतम बुद्धलाई एकजना अनुयायी अथवा कोही व्यक्ति आएर यतिसँग गाली गरे कि भगवान् बुद्धले एक शब्द पनि भन्नु भएन छ, हाँसेर मात्रै पठाइदिनु। त्यो मान्छे त गयो, गएपछि बाटामा गएपछि मैले यत्रो गाली गरेँ, त्यो त एक फेर पनि मलाई केही पनि वचनै फर्काएन। उसलाई खुल्दुली भयो कि मैले किन गाली गरेछु, मैले यत्रो गाली गर्दा पनि त्यसले केही भनेन भनेर फेरि फर्केर आएर मैले यत्रो गर्दा पनि तपाईँले किन केही गर्नु भएन भनेर सोधेको थिएँ नि। हाम्रो जीवनमा पनि त्यस्तै हुन्छ, लगभग धेरै बिरामीले गाली गर्नुहुन्छ, गाली गर्दा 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 यति खारिएको हुन्छ कि अचेल आएर कोही बिरामीले डाक्टर साहब तपाईँले गरे अपरेसन त भएन नि त, यो त अलि खुट्टा जुट्न समय लाग्यो भने चाहिँ म एक शब्द बोल्दिनँ, किन म यति भोगेको छु। लगभग 30-35 हजार बिरामीको ठुलो सानो गरेर हामीले अपरेसन त गरेका छौँ, ती सबै केही न केही रूपमा त फेरि फलोअपमा ठोकिनु भयो, कति कम्प्लिकेसन भयो होला, कति जुटेनन् होला होइन, कतिले त्यो कति गाली त्यो सबै थेगिसके भएर अहिले चाहिँ कोही आउनु भयो भने म केही पनि भन्दा मुसुक्क मनमा नै मात्रै हाँसो उठ्छ, ए बुझ्नु भएन। तर जति बिरामीले गाली गरेर जानुभयो नि त्यो बिरामीहरू पछि आएर सबै हाम्रो के अरे फलोवर्स हुनुभएको छ। उहाँले आफ्नो समाजमा भएका चोटपटकहरू फेरि ल्याउनु भएको छ, किनकि एक दिन न एक दिन त उहाँको ठिक भयो, समय त लागेको थियो, 3 महिनामा जुट्नु भयो नि 1 वर्ष लागेको थियो, 1 वर्षपछि त उहाँ जस्ता तस्तै भयो, ए यो त हुँदो रहेछ त, म किन बेकारमा आवेशमा आएछु भन्ने भयो। त्यही भएर नबिराउनु नडराउनु, बिरा छैन भने त डराउनै पऱ्यो नि, त्यो समय लागेको त हो, समयको कुरा त हो, भइहाल्छ भन्ने थियो। त्यस्तै एकजना बिरामीको यहाँ भाँचिएको थियो, एकजना पुरा त्यो भेटनरी डक्टर आएर ए यहाँ हस्पिटल अहिले त लापरवाही गर्ने चलन छ, उहाँले अलिअलि जानेको, मेरो आमालाई प्लास्टर लगाइदिनु भन्नुभयो। होइन यो प्लास्टरले भन्दा तानेर मिलाएर पिन हाल्नुपर्छ, ठुलो कुरा होइन, होइन तपाईँले भनेर कहाँ हुन्छ, म जिम्मा लिन्छु, मेरो आमाको प्लास्टर लगाइदिनु भन्नुभयो। त्यति भनेपछि हामीले छुन त पाइएन बिरामीलाई, प्लास्टर लगाएँ, त्यो पनि डरै डरै टाइट हुन्छ कि भनेर लुज प्लास्टर लगाइदिएँ। अब त्यति छुरा बोलिसक्नु भएको छ होइन, लगाएको फेरि 2 दिनपछि त सुन्नियो भनेर, यो सुन्नियो डाक्टर साहब यो प्लास्टर खोलिदिनु भन्नुभयो। खोले त फेरि खत्तम हुन्छ, मैले बाइबल भन्छ एकपट्टि खोलेर अलि ठुलो बनाइदिएँ। तिजको बेला थियो, आमा आउनुभयो जानुभयो, अनि दसैँ मनाउनु त काठमाडौँ जानुभएको छ, काठमाडौँ जाँदा त आमाको हात सुन्नियो, 2 महिना भयो सुन्निरहेको छ, गएर एउटा कुनै हस्पिटल ल्याउनु, यो त हात राम्रो लागेन त अपरेसन गर्नुपर्छ भन्दै चाहिँ यता छोराले ल्याउनु भएको थियो, उता छोरीहरूले हाम्रो कुरै सुने होइन, भाइले के भन्यो सुनेकै थिएन, लग यो त अपरेसन गर्नुपर्छ अनि त्यहाँबाट तुरुन्त आमालाई बोकेर उत्तिनेर ठुलो हस्पिटल लानुभयो। ठुलो हस्पिटलले नि के भन्यो त हात त बाङ्गो लागेको छ, अपरेसन गर्नुपर्छ। त्यसपछि त्यो भाइको, त्यो जुन भाइले मलाई भन्नुभएको थियो, उहाँको फोन आयो, डाक्टर साहब कि तपाईँ छैन कि हस्पिटल छैन, अब यो सबै कुरा तपाईँले बेहोर्नुपर्छ, मेरो आमाको हात बिगारिदिनु भएछ। ए बाबा मैले कसरी उहाँले भनेअनुसार सबै गरेको छु, अब कसरी बिगार्ने होला, यत्रो ठुलो भन्नुभयो, मेरो प्रशासकहरू सबैलाई थर्काउनु भयो होइन, समाजमा गएपछि कति थेग्नुपर्छ भन्ने कुरा कि। अनि भनेपछि भर्ना पनि गर्नुभयो, अपरेसन गर्न भोलिपल्टलाई रेडी पनि भन्नुभयो। दिनको 3 फेर फोन आइसक्यो, ए डाक्टर साहब तपाईँले अब यो खर्च नि बेहोर्नुपर्छ, अरू के के बेहोर्नु पनि म चितवन आएर तपाईँलाई गराउँछु भनेको छ भन्नुभयो। अनि लास्टमा अपरेसन थिएटरमा लाने बेलासम्म पनि उहाँले के भन्नुभयो भने, अनि बिचमा आउनुभयो, आएर भरतपुरै आएर ल बिगार्नु भएछ, यस्तो भएछ, अब तपाईँले यो क्षतिपूर्ति बेहोर्नेदेखि लिएर सबै गर्नुपर्छ, हामी समाज बोलाएर लिएर आउँ। समाज नेपालमा समाज बोलाउने भने चाहिँ ठुलो कुरा हुन्छ कि, कानुन रूपमा जाने भन्ने कुरा हुँदैन कि समाज बोलाउने भन्ने हुन्छ। अनि मैले एउटा भनेको रेकर्ड किपिङ चाहिँ एकदमै राम्रो हुनुपर्छ। मैले सबै बिरामीहरूको यस्तो भाँचेँदा यस्तो गर्दा यस्तो हुन्छ, यस्तो भाँचेँदा यस्तो गर्दा यो सबै हामीले गरेको हो, कसैको छिटो जुट्छ कसैको ढिलो जुट्छ, तर लास्टमा रिजल्ट सेम हो भनेर मेरो ल्यापटपबाट धेरै देखाएको छु। उहाँ त कन्भिन्स हुनुभयो, उताको दिदीबहिनी कन्भिन्स चाहिँ हुनु भएन। जानुभयो, ल हामी अपरेसन गर्छौँ, आएपछि कुरा गर्छौँ, त्यो रेडी भएर बस्नु भनेर जानुभयो। गएपछि अपरेसन थिएटरमा लाने बेलामा फेरि फोन गर्नुभयो। अनि मैले के भने, तपाईँको आमा हो, तपाईँको जिम्मा हुन्छ, मेरो आमा हुनुहुन्थ्यो भने म डिस्चार्ज गरेर घर लान्थेँ, त्यो रोग ठीक हुन्छ, तपाईँ एउटा दुईवटा क्वेसन चाहिँ त्यहाँ अपरेसन गर्ने डक्टरलाई सोध्नु, यो कति समयमा ठिक हुन्छ, किन अपरेसन गर्न लाग्यो र यति नै समय लाग्छ कि लाग्दैन र कति ग्यारेन्टी दिन सक्नुहुन्छ भनेर सोध्नु, तपाईँलाई चित्त बुझ्यो भने गर्नु, नभए नगर्नु भनेको 1 घन्टापछि फोन आयो, डाक्टर साहब हामी त बिरामी डिस्चार्ज गरेर घर ल्यायौँ भन्नुभयो। अलिकति त जित्यो होइन, चितवन बसेर पनि त जित्यो, किनकि मैले रेकर्ड देखाएको थिएँ, सबै रेकर्ड बोलिरहेको थिएँ, सबै थियो। र त्यसपछि आमा केही समयपछि लन्डन जानुभएछ। अनि त्यसपछि अब के भयो, मलाई फेरि एकदम खुद्दुरी लागेको छ कि यस्तो मान्छेहरूले म आफै फोन तपाईँको आमाको के भन्यो, आमा त अहिले एकदम ठिक हुनुहुन्छ, लन्डन गएर घुमेर पनि आउनुभयो भन्नुभयो, ठिक भयो। त्यो भनेको सर्ट पिरियडमा उहाँ एकदम एग्रेसिभ हुनुभयो फ्यामिलीहरू, तर लङ टर्ममा रिजल्ट सेम आयो, खुसी हुनुभयो। त्यसको लागि आफ्नो रेकर्ड किपिङ होइन एकदमै राम्रो हुनुपर्छ डक्टरी क्षेत्रमा भन्ने चाहिँ मलाई लाग्छ। अर्को भनेको सबैले भन्छन् क्या, ए यो प्रमोद समकक्षी सम होइन अहिले सहपाठी साथीहरू समाजले के भन्नु, प्रमोद त एकदम सक्सेसफुल भयो, यो त एकदमै यसले त पैसा कमायो, यसले नाम कमायो, इज्जत कमायो, यसको आफ्नै हस्पिटल छ, रिसोर्ट छ, अनि यत्रो घर बनायो त्यही भाइरल छ, यति धेरै मान्छेलाई जागिर दिएछ, यो त एकदमै राम्रो गर्यो भन्नुहुन्छ है साथीभाइ। हुन पनि त होला नि होइन, किनभने अब 14वटा अपरेसन पर डे गरियो, त्यसपछि अब 14-15 घन्टा खटियो र रिजल्ट पनि दिइयो, रेकर्ड किपिङ राम्रो राखियो, यो सबैले लगनशील भएर, इमान्दार भएर, मेहनत भएर गरेको भएर त यत्रो 15 वर्षको अन्तरालपछि यो रिजल्ट आएको हो नि। उहाँ साथीहरूले भनेको पनि ठिकै हो जस्तो लाग्छ। तर मलाई आफूलाई चाहिँ कस्तो लाग्छ भने म एउटा इमान्दार डक्टर हो, आफ्नो काम गर्छु, काम गरेपछि काम गर्दै जानु फल मिल्दै जान्छ। फल खोज्यो पहिले भने कहिले पनि हुँदैन, पहिला काम गर्दै जाने, त्यो फल पछि पछि आउँछ। अब हामीले हस्पिटल ठिकठाकै चलाइरहेका थियौँ, यत्रो ठुलो वज्रपात आइलाग्यो, उता ठिमुरा रिसोर्ट बन्दै थियो, यता हस्पिटल ठिकै थियो, राम्रै थियो। हामीलाई सबैले के अरे एउटा अनुकरणीय कपाल भनेर चिन्नुहुन्थ्यो। तर लाइफमा कसैलाई पनि भोग्न नपरोस्, हामीलाई त्यो पर्यो। म्याडमलाई यो बेलामा एउटा कहिल्यै बिर्से नहुने रोग क्यान्सर लाग्यो, त्यो भनेको स्टोमक क्यान्सर थियो। लगभग 2017 सालतिरको कुरा हो यो। र त्यो उपचार हामीले गर्नलाई सम्भव थिएन। हामीले नेपालमा ट्राई गऱ्यौँ भएन, इन्डियामा ट्राई गऱ्यौँ भएन। त्यसपछि हामी आएर अब के गर्ने म्याडम भन्दा अब यस्तै छ, के गर्ने, जति बाँचिन्छ खुसीले बाँचौँ भन्ने कुरा भयो। तर फेरि एक दिन म्याडमले के भन्नुभयो, सर यत्तिकैमा बस्ने कि के अरू पनि उपचार गर्ने भन्नुभयो। हुन्छ गरौँ भनेपछि एउटा ट्रेडिसनल मेडिसिनको पनि हेरौँ न भन्ने कुरा भयो। अब हाम्रो आधुनिक मेडिसिनले नभएपछि र हामी चाइना गयौँ। चाइनामा ट्रेडिसनल मेडिसिनले के भन्यो बेजिङमा भने यो अर्ली स्टेजमा ठिक हुन्थ्यो, यो लास्ट स्टेजको क्यान्सर रहेछ, ठिक हुँदैन भन्यो। त्यसपछि फर्क्यौँ। अब हामीले मनिषाको, हाम्रो सेलिब्रेटी मनिषा कोइरालाको क्यान्सर ठिक भएको देखिरहेका थियौँ त्यतिखेर। र हामीले क्यान्सर, यो पेट सम्बन्धी क्यान्सरको सबैभन्दा राम्रो उपचार गर्ने ठाउँ कहाँ छ भन्दा जापान थियो संसारमा नै। किन जापानिजहरू धेरैलाई बुढेसकालमा क्यान्सर, पेटको क्यान्सर लाग्छ र उहाँहरू बाँच्नुहुन्छ धेरै उपचारहरूबाट। र हामी त्यही एकदम भिजा पाउनको लागि गाह्रो थियो, विभिन्न माध्यम र डक्टर भएको कारणले हामीले चाहिँ त्यो त्यहाँका प्रोफेसरहरूले एकदम सहयोग गरिदिनु भएको कारणले उपचारको लागि जापानमा भिजा पाउनु हामी नेपालीहरूको लागि, हाम्रो राष्ट्रपतिले त पाउनुभयो तर हाम्रो लागि असम्भव जस्तो थियो। तर विभिन्न माध्यम र चिनजानले गर्दाखेरि प्रोफेसरहरूले एउटा चिठी लेखेपछि हामीले हिरोसिमा युनिभर्सिटीमा त्यो पनि उपचार गर्ने अवसर पायौँ। त्यहाँ गएपछि रोग त झनै गाह्रो रहेछ, झन् लास्ट स्टेज रहेछ। उहाँहरूले के भन्नुभयो, तपाईँहरूले नेपालमा अथवा इन्डियाको एम्सबाट जुन उपचार दिइरहनु भएको छ त्यही नै गराउनु, त्यो नै अब ठिक होला, जति बाँचिन्छ ठिकै छ, अब यहाँभन्दा उपचार सम्भव छैन भन्नुभयो। र हामी रित्तो हातै फेरि नेपाल फर्क्यौँ। र फर्केपछि म्याडम लगभग 3 वर्ष बाँच्नु भयो र अनि त्यसपछि अब हामीले त्यसपछि केही गर्न सकिएन, उहाँ बितेर जानुभयो। यो लगभग 2019को लास्ट र 2000 सालको सुरुवातीमा थियो। तर म्याडम अब हेर्नु है कसरी लडियो, त्यत्रो व्यवसायहरू छ, ठिमुरा रिसोर्ट बनिरहेको छ, आर्थिक सङ्कट आयो, सबैले बलेको आगो नै ताप्ने रहेछ कि। अब त्यतिखेर गाडी बेचेर उपचार गरौँ भनेको 30 लाख पर्ने गाडीलाई 10-12 लाख भन्दा न यो अब समस्यामा फस्यो, यसले जति पनि दिन्छ भनेर चितवनका प्राय प्राय मान्छेहरूले त्यो मेरो गाडीको रिकन्डिसनिङ गरेको भ्यालु पनि दिनुभयो, जबकि 18-20 लाख त यसै जान्थ्यो। हेर्नु त कसरी पेल्छ कि मान्छेले। तर हामीले जेनतेन त्यो कुराहरूबाट पार गरियो, लडिसकेका मान्छे पनि फेरि घाउचोट त लागेको थिएन, उठेर फेरि हामी हिँड्यो। ल म्याडम 3 वर्ष बाँचेर बित्नुभयो। तर फेरि अर्को वज्रपात के आयो भने म्याडमको 13औँ दिन कायम सकिएको थियो, 15औँ दिनदेखि नेपालमा के अरे लकडाउन सुरु भयो कोरोनाले गर्दा। त्यत्रो ब्याङ्कको लोन छ, त्यत्रो स्टाफहरू पाल्नु छ, लकडाउन भएपछि अब आफै बाँच्ने हो होइन थाहा छैन, अब त्यो आफू बितेर गयो अन्त त्यत्रो त्यो भार परिवारलाई पर्ने भयो, कसरी उत्रिने, सबैजना डुब्ने हुनुभयो भन्ने फेरि पर्यो। तर यो भाग्य भन्ने कुरा छ नि, मलाई हुन त म मेडिकल साइन्स पढेको भए पनि भाग्यमा केही विश्वास गर्छु। भाग्य, लक, जस्तै डाक्टर बास्कोटाले मलाई इन्टरभ्यूमा ट्याप्प टिपेर दिनु होइन, अनि त्यसपछि के अरे यो कोरोनापछि के भयो भने हाम्रो हस्पिटल त चोटपटकको उपचार गर्ने ठाउँ थियो, मान्छेहरूको झन् भिडभाड हाम्रो हस्पिटलमा, किनकि अन्यत्र अस्पताल गएपछि कोरोना लाग्छ, त्यहाँ त कोरोनाको बिरामी हुन्छ भनेपछि घरमै चिप्लेको यताउता लडेको बिरामीहरू अलाइभ हस्पिटलमा चाहिँ कोरोनाको बिरामी हुँदैन, त्यहाँ चोटपटकको मात्रै बिरामी हुन्छ, त्यहाँ जानुपर्छ भनेपछि झन् धेरै बिरामीहरू हाम्रोमा आउनु भएर त्यो आर्थिक जुन हाम्रो पहिला रूपमा बिग्रिसकेको आर्थिक अवस्था थियो त्यसले चाहिँ हामीले हुन त रिस्क पनि लियौँ। कोरोनाको समयमा उपचार गर्न प्रायः डक्टरहरू हस्पिटलको स्टाफहरू तम्सिनुहुन्थेन, तर हामीले चाहिँ त्यो तयार भएर हामीले चाहिँ त्यो उपचारहरू गऱ्यौँ र कोरोनाको समयमा पनि हामीले धेरै बिरामीहरूलाई, चोटपटकका बिरामीहरूलाई सुविधा दियौँ। यो नै हाम्रो अर्को लडेर उत्रिएको भाग थियो र हामीले म्याडम गुमायौँ तैपनि हामीले हरेस खाएनौँ, कोरोना आयो तैपनि हरेस खाएनौँ र यस्ता धेरै पटक लडियो।
कोरोना आएन। अहिले मात्रै केही दिन अगाडि मात्रै हाम्रो ठिमुरा रिसोर्टको ट्रान्सफर्मर के अरे यो मिटर बक्स 5 पटक जल्यो। यो त गिनिज बुकको वर्ल्ड रेकर्डै हुनसक्छ। कसैले सोध्यो भने एउटा रिसोर्टको मिटर 5 पटक कसको पड्किन्छ? अब हेर्नुहोस् त राज्यको अवस्था कुन लेभलमा छ। एकपटक पड्किँदा अथवा एक फेटो बिग्रिँदा विद्युत प्राधिकरणले यो त किन भयो कसरी भयो भनेर त्यो नहुन पनि मेकानिजम बनाइदिनु पर्ने होइन र? हाम्रो लाइन अथवा बिजुली त हाम्रो हातमा छैन, मिटरसम्म त हाम्रो केही पनि पहुँच छैन। पाँच यो भर्खर एक हप्ता अगाडिको कुरा। अब यस्तो अवस्था छ, यी सबै पार रिसोर्टभरि टन्न गेस्ट हुनुहुन्छ, शुक्रबार बेलुका मिटर पड्किया छ। अब राति त्यो जङ्गलको बिचमा खोलाको तिरमा यत्रो बर्खाको बेला मान्छे त कति हार्ट एट्याक भएरै बित्नुहुन्छ लाइन भएन भने त्यहाँ आएको कस्टमरहरू। हाम्रो अवस्था के हुन्थ्यो होला भन्नु त। तैपनि हामीले जेनतेन गरेर त्यो रातभरि जेनेरेटर चलायौँ। भोलिपल्ट शनिबार फेरि विद्युत प्राधिकरण नखोल्ने रे। अब हेर्नु त समस्या, लोड सेडिङ कति हुन्छ। रिक्वेस्ट गरेर शनिबार जेनतेन 11 बजीतिर अर्को मिटर लगेर जोड्न सफल भयौँ। र यस्ता लडाइँ भोगाई यी त व्यवसाय गरेपछि धेरै आउने जाने रहेछन्, तर हरेस खान हुँदो रहेछ। र अब म के भन्न चाहन्छु भने अहिले हाम्रो समाजमा नेपालमा उद्योग धन्दाहरू चलाउनको लागि त्यति सजिलो छैन। मैले यत्रो 15 वर्ष गरेपछि केही न केही त गर्नु पर्यो। हुन त म 44 वर्ष मात्रै भएको छु, प्रोफेसरहरूले पनि यति धेरै कुराहरू गरेको छ, अहिलेसम्म मैले त्यति देखेको छैन। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। मैले एउटा किताब लेखेको छु। त्यो किताब कस्तो भने टेक्स्ट बुक भनेको अहिले एआईले पनि लेखिदिन्छ। Text book AI please write me a text book on orthopedics on this this subject भने खर किताब लेखिदिन्छ। त्यो अब एआईले खाइदियो। त्यो पनि टेक्स्ट बुक लेख्नु ठुलो कुरा छैन। 5वटा किताब अगाडि राखेर यहाँ यस्तो लेखे त्यहाँ त्यस्तो लेखे भन्दै हेर्दै गरेर आफूले एउटा कम्पाइल गरेर त भइहाल्यो होइन। तर हामीले के गर्यौँ भने एक्सपिरियन्स बुक भनेको एकदमै गाह्रो चिज, एआईले त लेख्नै सक्दैन क्या। मेरो एक्सपिरियन्स एआईले कसरी लेख्छ अहिलेसम्म है, लेख्दै सक्दैन। हामीले आफ्नै हस्पिटलको आउटकम हेरेर किताब चाहिँ त्यो लेखेका छौँ र त्यो 75 जिल्ला पुगेर, 75 जिल्ला सदरमुकाम पुगेर मैले सम्पूर्ण जिल्ला अस्पतालहरूमा आफ्नै हातले यो दिएको छु। 75 जिल्लाको मैले सबै नदीको करिडोरहरू, सबै यो लोकमार्ग, पहाडी मार्ग, यो तराई मार्ग, द्रुत मार्ग, फास्ट ट्र्याक, यो सबै अनि त्यो हुलाकी मार्ग सबै हिँडे, नहिँडेको रोडै छैन। हामी म्याडम, म अनि त्यसपछि बुवाहरू र ड्राइभर लिएर हामीले गाडीमा 75 जिल्ला गयौँ। 2 जिल्ला चाहिँ गाडीमा जान मिल्दो रहेछ, हुम्ला र डोल्पा। डोल्पासम्म मिल्छ। अहिले हुम्ला पनि अस्ति प्रधानमन्त्रीले खोल्नु भएको छ के अरे त्यो रोडको के हो, अब जाने प्लान छ, तर त्यसपछि 77 जिल्ला पुग्छ। यो किताब हामीले 4वटा कन्टिनेन्ट दस्तावेज ठुलो कुरो हामीले पढेको प्रिन्सिपल, स्याउ खस्यो, न्युटनले त्यो स्याउ टिपेर खान सक्थ्यो नि, किन खस्यो भनेर उनले सोच्न थाले, खाँदै खाएन र उनले केही लेखे, दस्तावेज रह्यो र अहिले हामीले पढ्दा न्युटन ल भनेर पढिन्छ। त्यस्तै हामीले पनि दस्तावेज राखौँ। अस्ति एकजना बिरामी आउनुभएको थियो, उहाँले भन्नुभयो जापानमा हुनुहुन्छ, स्क्रुहरू हामीले हालेको, यस्तो राम्रो अपरेसन नेपालमा पनि हुन्छ भन्नु। ए बाबा, विकसित देशमा मात्रै हुने हो र त्यस्तो नेपालमा पनि त भइहाल्यो, एउटै कुरा पढ्ने हो, एउटै हाल्ने हो। इम्प्लान्टको क्वालिटी फरक होला, इम्प्लान्ट हाम्रो स्टिल होला, उहाँहरूको टाइटेनियम होला, तर गर्ने अपरेसन त एउटै थियो, टेक्स्ट बुक पढ्यो। अरू कुरामा धेरै फरक छ, अरू कुरामा धेरै फरक छ, तर यो मेडिकल फिल्डको त्यो पनि अर्थोपेडिक्समा अमेरिकामा हुने, जापानमा हुने, युरोपमा हुने, मैले युरोपमा पनि गएर धेरै दिन त्यो ट्रेनिङ गर्ने अथवा हेर्ने मौका पाएको छु, एउटै नै हो, एउटै नै हो। तर नेपाल भन्दैमा कम, हामी अब आर्थिक रूपमा र राजनीतिक रूपमा र अनि यो सैनिकहरूको रूपमा पो हामी कमजोर छौँ त। अरू रूपमा त यो टेक्नोलोजीमा जस्तै हेर्नु न, हामीले नेपालीहरूले बनाएको एप अहिले संसार अस्ति फ्रान्समा चौथो भयो क्यारे होइन, नेपालीले बनाएको एप संसारमा चौथो भयो। यसमा नि नेपाली तगडा छौँ, सबै छौँ। तर हाम्रो यहाँ भौगोलिक अवस्था, मैले लगभग संसारको 35वटा विकसित देशहरू घुमेको छु, 150वटा एकदमै ठुल्ठुला सहरहरू पनि हो। यति देखेँ कि त्यो देख्दाखेरि सबैभन्दा सुन्दर र राम्रो देश चाहिँ नेपाल नै छ, यो अनुभवमा भनेको है यो पनि। तर हाम्रोमा के भयो, म किन यो प्रसङ्ग जोडिरहेको छु भने हाम्रो नेपाल यति सुन्दर छ, यति राम्रो छ प्राकृतिक रूपमा, भौगोलिक रूपमा। हामी अब विदेशमा काम नगरी खान पाइँदैन। हामी आजीवन, हाम्रो आमाले आजीवन कुनै जागिरै गर्नु भएन, तै पनि उहाँको लाइफ सन्तुष्ट छ क्या। विदेशमा कुनै छोरी मान्छेले जागिर नगरिकन जीवनमा खान सक्दैन, बस्न सक्दैन, बाँच्न सक्दैन क्या। त्यति राम्रो। हामी भगवान् भरोसा हाम्रो जीवन यसै चल्छ। हामी दिनभरि केही जब नगरे पनि कतै साथीभाइसित डुलेर आए पनि महिनौ दिन हप्तौँ दिन भए पनि हाम्रो घरमा खाना बस्न सबै पुग्छ। तर त्यो विदेशीहरूलाई छैन, उनीहरू सधैँ ऋणमा हो, सधैँ।
अहिले सरकारले पढ्नलाई भत्ता पैसा दिन्छ, जग्गा किन्न के घर किन्न पैसा दिन्छ, गाडी किन्न पैसा दिन्छ, 30 वर्ष लाएर तिर्नु पऱ्यो। अब ऊ त्यो बन्धनमा पऱ्यो, काम नगरेर भयो, पैसा तिर्नु त पऱ्यो होइन। हाम्रो नेपालमा त्यो छैन है, कमाए तिर्यो, नभए नचढ्यो, कति आनन्दित लाइफ छ। तर यहाँको के भयो भने उद्योग धन्दा चलाउनको लागि, व्यवसाय गर्नको लागि राजनीतिक वातावरणै तयार भएन। हाम्रो देशको आर्थिक अवस्था यति कमजोर भयो कि अब हामीले यहाँ केही पनि गर्न सक्ने अवस्था नै रहेन। एकदमै कर्मचारी तन्त्रमा अनि त्यसै वातावरणमा एकदमै के को गर्नु लाइन अब निरन्तर लाइन जान्छ, दिनको 10 चोटि लाइन गएपछि हस्पिटलको इक्विपमेन्ट त सबै जल्ने भयो। त्यो त वातावरण होइन नि त। मैले अरू कुनै कुरा भन्न खोजेको होइन। निरन्तर विद्युत अब लाइन लोड सेडिङ छैन भनेर हामी ढुक्क हुनु, दङ्ग पर्ने अवस्था छैन कि। 5-5 मिनटमा लाइन काटिन्छ तर आउँछ भने त्यो खत्तम भयो। युरोपतिर लाइनै जाँदैन, लाइन गयो भने सरकारले के क्षति भयो भने क्षतिपूर्ति के चाहिन्छ, के के भयो ल्याउ दिन्छु भन्छ। लाइन गएको कारणले क्षतिपूर्ति भएन। हाम्रो त एक भएर झ्याप्प लाइन जाँदा लाखौँको सामान जान्छ, त्यो कसले दिने भन्ने ठाउँ पनि छैन, दिने त भिन्दै कुरा होइन। यो त वातावरण हो नि त। हामी राजनीतिक लेभलमा के भन्छौँ, एकदमै वातावरण राम्रो छ, नेपालमा लगानीको वातावरण छ, बाहिरबाट भित्राउनुपर्छ भनिन्छ। तर भित्रको अवस्था हेर्दा एउटा संस्था दर्ता गर्नु पऱ्यो भने 12 बज्छ अहिले पनि। दर्ता गरिसकेपछि सरकारले हो नि त त्यसलाई हुर्काउने। देशको आर्थिक अर्थतन्त्र कसरी बढ्छ भन्दा प्राइभेट सेक्टर त एउटा अभिन्न अङ्ग नै हो होइन। हामीले दिएको सेवा के मेरो लागि मात्रै हो र मैले यो पैसा लिएर के अरे स्वर्ग जान्छु र जाँदिनँ नि। मैले यो दिएको सेवा त जनतालाई नै त हो। प्राइभेटले दिएको चाहिँ सेवै होइन, सरकारले दिएको मात्रै सेवा हो भन्ने हाम्रो मानसिकता डेभलप भएपछि यो देशमा अनि के हुन्छ भन्नु त। मैले दिए पनि, सरकारी डाक्टर साहबले दिए पनि, अथवा अरू कसैले दिए पनि जनतालाई सेवा दिएपछि त सेवा हो नि। सेवा दिए बापत त केही दिनु पऱ्यो नि त, केही नदिने वातावरण दिनु पऱ्यो नि, त्यो त छैन। अनि कहाँबाट हुन्छ यो? के अरे सेवामूलक उद्योगमा छ पनि छ, उत्पादनमूलक उद्योगमा पनि छ, जुनसुकै उद्योगमा व्यवसायमा पनि यो समस्या छ। अब अर्को कुरा हाम्रो यङ्स्टरहरू अहिले, अब म छोटो समय लिन्छु, आफ्नो जीवनको भोगाइ भनिरहेको छु अहिले चाहिँ, किनभने यो अनुभव गरेको। अहिले अस्ट्रेलिया जाने, युरोप जाने, अमेरिका पढ्न जाने भनेपछि अस्ट्रेलियाको भिसा लाग्यो भनेपछि पहिला हामीले एसएलसीमा यसले टप गर्यो भनेको यस्तै प्रख्यात हुन्छ। अहिले त्यो भिसा लाग्यो भनेपछि फेसबुकमा ठुलो ठुलो पेज आउँछ, समुदाय सोसाइटी सबले थाहा पाउनुहुन्छ यसको छोरो अस्ट्रेलिया जान लाग्यो। ए बाबा, अस्ट्रेलिया भन्ने ठाउँ हो र, अमेरिका भन्ने ठाउँ हो र? त्यो त नेपाल भने जस्तै हो नि। नेपाल जाने भने कहाँ हो? नेपाल जाँदा काठमाडौँ जानु पऱ्यो, काठमाडौँको सामाखुसी जानु पऱ्यो, सामाखुसीको एउटा गल्ली जानु पऱ्यो, एउटा गल्लीको एउटा घरमा, त्यो पनि एउटा कोठा भाडा लिएर बस्नु पऱ्यो। त्यो हो नि त रियल त। अस्ट्रेलिया जाने बित्तिकै त्यहाँ अब के हो त नि, अस्ट्रेलिया भने त हावा कुरा हो नि, एउटा देश ठुलो हो। अस्ट्रेलिया गएर मैले सबै अस्ट्रेलिया देखेँ नि, त्यसलाई राज गर्ने त होइन नि। मैले के देखेको छु, यहाँबाट अस्ट्रेलिया जाने प्लेन चढेर जानु छ, त्यहाँसम्म ठिकठाक छ। त्यसपछि अस्ट्रेलिया गएपछि के अरे आउनुहुन्छ, एयरपोर्टसम्म ठिकठाक छ, मालासाला लाउने यो आयो। अस्ट्रेलियामा कतिवटा युनिभर्सिटी छन्, हजारौँ होला नि होइन, हजारौँ युनिभर्सिटीमा कतिवटा फ्याकल्टी छन् हजुर, त्यसमा पनि एउटा फ्याकल्टीमा कति स्टुडेन्ट छन्, लाखौँ छन् नि, लाखौँको आफू एउटा त हो। अब त्यहाँ गएर सबै कुरा फल्या छ र टिक्ने त होइन। नेपालमा पढे पनि पढ्ने नै हो, अस्कलमा गएर पढ्न त किताबै खोल्नु पऱ्यो, अस्ट्रेलियामा पनि किताब खोल्नु पऱ्यो। त्यहाँ त कति गाह्रो छ नि, किताब खोल्ने पढ्ने, त्यो फी त अब पहिला पो घरबाट तिरेको छ, पछि कसले तिर्छ, आफै तिर्नु पऱ्यो, आफै तिर्न इलिगली काम गर्नु पऱ्यो, काम नगरे बस्ने ठाउँ हप्तै पछि भाडा बुझाउनु पऱ्यो घरबेटीलाई। फेरि यहाँ त अस्ट्रेलिया भनेपछि उसलाई त ढोका खोलेर त राखेको छैन, पढ्नु पऱ्यो होइन। मैले भोगाइ देखेर भनेको है, बाहिरबाट यो देखेको हामीले र रियालिटी यति फरक छ नि, यति फरक छ। अहिले त्यो हामी रियालिटीमा गइरहेकै छैनौँ कि। अनि त्यो एकजनाको घरमा हप्तै पछि 400-500 200 डलर तिरेर भाडामा बस्नुभयो, त्यसको लागि कमाउनु पऱ्यो, घन्टाको 18देखि 20-25 डलर कमाइन्छ, त्यो पनि क्यासमा लिनु पऱ्यो, लिगली पाइएन ब्याङ्क थ्रु, धेरै गाह्रो छ। गाडी जोड्नु पऱ्यो, घर जोड्नु पऱ्यो, यता भन्नु भएन, कहिलेकाहीँ आमा बुवालाई त्यो खर्च गरेको पठाइदिनु पऱ्यो। गर्दा उहाँहरूको लाइफ यहाँ बिताएको भन्दा धेरै गाह्रो छ। र लङ टर्ममा हामीले देखेको के हो भन्दाखेरि ल जान त जाने जाने, तर हामीले सोचेको जस्तो छैन। स्ट्रगलिङ त्यति नै गऱ्यो भने यहाँ थियो, तर वातावरण भएन, उहाँ पनि स्ट्रगलिङ छ भन्न लाग्यो। स्ट्रगलिङ छ तर अवसर चाहिँ छ है। र दोस्रो कुरा पहिले के भन्नु, दोस्रो कुरा त्यो अवसरहरू छ, त्यही भएर हामीले यो यहाँ पनि लिन सकिन्छ र त्यो नै सबै ठुलो कुरा होइन भन्न खोजेको। र अब यति यो सबै घुमेर भोगेर म त अरूभन्दा नि आफैले भोगेको कुराहरू चाहिँ धेरै भन्न मन लाग्छ। अहिले यहाँ सबै ओकालेको भनेको सानो आफ्नो बाल्य अवस्थादेखिको अहिलेसम्म भोगेको कुराहरू चाहिँ यहाँ उकलिरहेको छु र भनिरहेको छु। र यो गर्नु पनि आफैले हो, कसैले गरिदिँदैन र स्ट्रगलिङ जहाँसुकै गए पनि हुन्छ। मैले अहिलेको यङ्स्टरलाई निरुत्साहित गर्न लागेको होइन कि अझ करेज लिएर जानु है, त्यहाँ झन् गाह्रो छ भन्न मात्रै लागेको। गाह्रोमा टिक्न सक्यो, लडिन्छ, लडेपछि त्यहाँ पनि उठ्ने ठाउँ छ। र एउटा सारांश के हो रहेछ भने विदेशमा सुख छ, खुसी छैन। सुख एकदम सुख छ, लाइफ एकदम त्यहाँ क्यास कसैले पनि लिँदै लिँदैन अस्ट्रेलियामा क्यास भयो। हामी अस्ति मलेसिया गएको क्यासै चाहिएन, मलेसिया अस्ट्रेलियामा त 1 रुपियाँ पनि चाहिँदैन, सबै मोबाइलमा टिक्क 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 पाऱ्यो, पैसा जान चाहिँ एकदम सजिलो, कमाउन गाह्रो रहेछ, फाल्न त एकदम टिक्क टिक्क। बरु हाम्रो यहाँ गाह्रो हुन्छ, क्यास निकाल्नु पऱ्यो भने पसिना आउँछ, टिक्क टिक्क गऱ्यो होइन। त्यो एकदम सुख छ, लुगा मेसिनले धुन्छ, हिँड्नु पर्दैन, सफा सुग्घर छ, घुम्ने ठाउँ छ, तर सुख आफ्नो मातृभूमि भनेपछि त्यहाँ गएपछि रियलाइज हुँदो रहेछ। त्यहाँ बस्ने व्यक्तिहरूले भन्नुहुन्छ हामी बाध्यताले यहाँ आएको हो, खास यस्तै अवसर त्यहाँ हुन्थ्यो अनि हामी आउनु पर्थेन र हामीलाई नेपालै प्यारो लाग्छ भन्ने चाहिँ सारांशमा सबैले सबैले भन्नुहुन्छ। र यति भन्दै आजको यो हिँड्ने मान्छे लड्छ, म पनि अब व्यावसायिक रूपमा पेसागत रूपमा लडेका कुराहरू धेरै भने, विश्व राजनीतिमा पनि धेरै व्यक्तिहरू लड्दै उठ्दै गर्नुभएको छ। लड्यो भनेर सधैँ सुतिरहेर पनि भएन, लडेपछि जराक जुरुक उठ्ने, टकटक्याएर फेरि हिँड्न सक्नु पऱ्यो। यदि हातखुट्टै भाँचिएको छ भने पनि केही समयको उपचारपछि अगाडि बढ्यो भने अवश्य नै सफल भइन्छ। मैले यहाँ धेरै उदाहरणहरू दिएँ र हजुरहरूले पनि अब लड्यो भन्दैमा हरेस खानु पर्दैन। यो त मेरो एउटा कथा हो, मेरो जीवनको कथा। अहिलेसम्म यस्तो कथा यति लामो समयसम्म व्यक्त गर्ने ठाउँ थिएन र अहिले हिँड्ने मान्छे लड्छ भन्ने कार्यक्रममा यसरी खुलेर आफ्नो सम्पूर्ण कुराहरू भन्न पाउँदा म धेरै खुसी छु। र यो हिँड्ने मान्छे लड्छ कार्यक्रम युनिटका सम्पूर्ण मित्र साथीहरू भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेसम्म मेरो कथा सुनेर संसारभरबाट जुनसुकै माध्यमबाट युट्युब होस् अथवा जुनसुकै माध्यमबाट सुन्नुभएको हेर्नुभएको छ भनेदेखि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै हिँडेपछि लडेपछि फेरि उठेर फेरि सङ्घर्ष गर्नु सफल भइन्छ भन्दै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।